हेलो, नमस्ते र साथमा कन्निचिवा। यहाँहरू सम्पूर्णलाई एकदमै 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 माफी चाहन्छु। JLPT N3 दिने व्यक्तिहरूको लागि चाहिँ मैले राम्रो राम्रो भिडियोहरू उत्पादन गर्न सकिनँ यो पालिलाई। तपाईँहरू सम्पूर्णलाई चाहिँ मैले भ्याएसम्मको मेरो समय निकाल्न सकेसम्मको मैले भिडियोहरू बनाउने कोसिस त गरेको थिएँ, तर पनि मैले चाहे जति हजुरहरूलाई भिडियो उपलब्ध गराउन सकिनँ, त्यसमा माफी चाहन्छु। र आज लागि चाहिँ कम्तीमा पनि 327वटा है, 327वटा क्वेसनहरू टोटल हुन्छ होला आजको यो बसाइमा। खान्जीको JLPT N3 खान्जीको प्र्याक्टिस क्वेसनहरू 327 हामी सँगै सल्भ गर्नेछौँ। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूलाई इक्जाम अब पर्सि हो इक्जाम, भोलि दिनभरिमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, रिभिजन गर्न सक्नुहुनेछ है। यसरी नै तपाईँहरूले आजको यो भिडियो चाहिँ छुटाउनै नहुने हो जस्तो लाग्छ मलाई, किनकि प्र्याक्टिसको लागि तपाईँहरूलाई एकदमै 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 यो रिभिजन, प्र्याक्टिस भन्दा पनि रिभिजन भनौँ न होइन, आफूले गरिराखेको पढिराखेको कुरालाई फेरि एकचोटि रिभिजन गरेर रिभाइज गर्नु भनेको धेरै राम्रो कुरा हो, जसले तपाईँलाई एक नम्बरले फेल हुनु पर्यो भन्न खालको त्यो घाँटीमा अड्किने खालको फेल हुन्छ नि, त्यस्तो खालको चाहिँ हुनु पर्दैन। त्यो भएको भएर भिडियो अन्तिमसम्म हेर्नुहोस् है। अब म धेरै नबोलिकन प्र्याक्टिसतिर लाग्छु, तपाईँहरू पनि हेर्नुहोस्, सल्भ गर्नुहोस् म सँगसँगै है त। र यो चाहिँ नि तपाईँको क्वेसन म पढ्दिनँ, सिधै म तलको उस पढ्न जान्छु, माथिको यो चाहिँ पढ्दिनँ किनकि भिडियो धेरै लामो हुन्छ है। यो चाहिँ मान्स्या भनेर पढिन्छ पढ्ने बेलामा, यसको योमी खाता चाहिँ मान्स्या हो खान्जीको। र मान्स्या भनेको चाहिँ तपाईँको गाडीहरू पार्किङ लट चाहिँ फुल हुनुलाई मान्स्या भनिन्छ है। यो अगाडिको मान भन्ने खान्जी आयो, मान भनेर फेरि इचिमान निमान होइन कि यो मान भन्ने यो खान्जी आयो भनेपछि तपाईँको चाहिँ नि यो फुल अप भन्ने बुझिन्छ है। मान्स्या भनेको चाहिँ मान कुरुमा, फुल कुरुमा है। त्यो भएपछि तपाईँको कुरुमा ओ थोमेरु बासोगा आइतेरु भन्यो भने चाहिँ तपाईँको मान्छे होइन है, सुइतेरु भन्ने हुन्छ। इप्पाइदा भनेको चाहिँ तपाईँको एकदमै धेरै है। त्यो भएको भएर एन्सर चाहिँ नि 1 को ए हुन्छ। र त्यसपछि योलाई चाहिँ किन्सी भनेर पढिन्छ है, जुन चाहिँ प्रोहिबिटेड, मनाइ छ, गर्न पाइँदैन, बन्देज छ भन्ने बेलामा चाहिँ यो खान्जी प्रयोग गरिन्छ। नानिका हो स्तेमो इ भन्यो भने चाहिँ केही कुरा गरे पनि हुन्छ, तर यो किन्सी भनेको गर्न पाइँदैन भनेको हो। त्यो भएको भएर स्तेवा इके नाइ एन्सर चाहिँ नि तपाईँको यहाँ हुन्छ है। र अर्को छ मुर्यो भनेको तपाईँहरूलाई थादा भनेर पनि आउँछ, मुर्यो भनेर पनि आउँछ, यो चाहिँ अप्सनमा धेरै आउँछ है, क्वेसन आउनु पर्यो भने। र मुर्यो भनेको चाहिँ तपाईँहरूलाई ओकानेगा इरु भन्यो भने चाहिँ मुर्यो हुँदैन, युर्यो हुन्छ है। त्यो भएपछि ओकानेगा इरानाइ भन्यो भने बल्ल मुर्यो भन्ने हुन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ है त। र अर्को छ तपाईँको दानसुई भनेर पढिन्छ, यो कोतोवारुको खान्जी र मिजुको खान्जी भयो है। त्यो भएपछि तपाईँको दानसुई भनेको चाहिँ यो वाटर सप्लाई चाहिँ बन्द हुनु है, जुन चाहिँ नि तपाईँहरूको पानीको सप्लाई चाहिँ बन्द हुनेलाई चाहिँ दानसुई भनिन्छ। जस्तै मिजु सुइदोगा त्सुकाइनाकुनारु, सुइदो है, मिजु हो नोन्देवा इकेनाइ, सुइदो त्सुकाइनाकुनारु भनेको त धाराको पानी युज गर्न नमिल्ने, किनकि पानी नै आउँदैन है, पानी सप्लाई नै बन्द हुनेलाई चाहिँ दानसुई भनिन्छ। यो नाइको खान्जी भयो होइन, नासीको नाइको खान्जी भयो। र मुदान भन्छ, यो मुदान भनेको चाहिँ तपाईँको क्यौकागा इरानाइ भनेको चाहिँ होइन है, क्यौका हो मरावानाइ भन्यो भने चाहिँ तपाईँको मुदान भनिन्छ, जुन चाहिँ अनुमति प्राप्त नगर्नु है। र अर्को छ तपाईँको रोकुबाङ। फुमान भनेको मानको माङ भइहाल्यो, फु भनेपछि यो केही न केही नेगेटिभ हो भने बुझ्नुहोस्। अब जस्तै तपाईँको यो मान भन्ने आयो भने फु मान भनेपछि तपाईँको केही कुरा चाहिँ तपाईँलाई सन्तुष्टि नहुनेलाई चाहिँ फुमान भनिन्छ है। जस्तै मान्जोको स्तेइनाइ इप्पाइ देवा नाइ भन्यो भने चाहिँ इप्पाइ देवा नाइ होइन कि मान्जोको स्तेनाइ भनेर रोकुबाङको एन्सर चाहिँ नि ए हुन्छ है त। फु मान भनेको चाहिँ मान्जोको स्तेनाइ भनेको पर्याप्त रूपमा आफूलाई नपुगेको जस्तो भनेपछि आफूलाई चाहिँ नि चित्त नबुझ्दो या केही कुरा आफूलाई सन्तुष्टि नहुनुलाई चाहिँ फुमान भनिन्छ है। र अर्को छ तपाईँको यहाँ तल हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईहरुले चाहिँ नि योमी खाता चाहिँ गोलो लाउनु पर्ने हुन्छ है। यो अगाडिको सोराको खान्जी हो, यो चाहिँ खाली खुल्ला भन्ने बुझिन्छ र कुरुमा है। त्यो भएपछि तपाईको गाडी पार्किङ लटमा यो खान्जी देख्न सक्नुहुनेछ र यसलाई चाहिँ के भन्छ भन्दाखेरि कुस्या भनिन्छ है। कुस्या भनेको चाहिँ तपाईको गाडी पार्किङ लट चाहिँ खाली नै छ, you can park भनेको हो, त्यो भएर यो आकीको खान्जी हुन्छ है। र अर्को छ ओकोतोवारी, मैले नै पढिदिएँ है। यो चाहिँ तपाईको के हो भन्दाखेरि चाहिँ ओकोतोवारी सिमास भन्यो भने चाहिँ तपाईको हामी तपाईलाई अनुमति दिँदैनौँ भनेको है। त्यो भएपछि ओकोतोवारी कहाँ छ भन्दाखेरि एन्सर चाहिँ ओकोतोवारी है, एन्सर साम्बाङ हुन्छ है त। अनि अर्को छ तपाईको यो चाहिँ चिउस्या भनेको चाहिँ के हो भन्दाखेरि मैले एन्सर भनिहालेँ। चिउस्या भनेको चाहिँ तपाईको पार्क है, पार्किङ भनेपछि चिउस्या है त। एन्सर चाहिँ नि तपाईको निबाङको हुन्छ यो चिउस्या है त। तपाईहरुले यो चाहिँ राम्रोसँग कहाँनिर यो सबैभन्दा हामी नेपालीहरू भनौँ विदेशीहरू झुक्किने भनेको सानो ऊ कहाँ लाग्छ, नोबासी कहाँ हुन्छ, अनि यो स्मल लेटरहरू जुन हुन्छ नि त्यो बेलामा एकदमै झुक्किन्छ है। अनि ऊ, यु अनि स्या, सो यस्तोमा चाहिँ एकदमै झुक्किने हुन्छ, त्यो भएको भएर केयर गर्नु होला है त। र खाका यो चाहिँ तपाईको कुनै पनि इन्चार्जको मान्छे है। त्यो भएपछि यसलाई चाहिँ के भनिन्छ, खाकारिनो हितो भनिन्छ है। खाकारिनो हितो भनेको चाहिँ तपाईको इन्चार्जको व्यक्ति हैन, चार्ज व्यक्ति। ल यो चाहिँ एन्सर चाहिँ नि निबाङ हुन्छ है। खाकारिनो हितो भनेर योमी खाता चाहिँ खाकारिनो हितो हुन्छ। र अर्को छ तपाईहरुले यहाँ अब हिरागानाको चाहिँ खान्जी रोज्नु पर्ने हुन्छ हैन। मुको भनेको चाहिँ पल्लोपट्टि भन्ने बुझिन्छ, मुको है। त्यो भएपछि चाहिँ एन्सर कहाँनिर लाग्छ त भन्दाखेरि तपाईहरुको इचिबाङ हुन्छ है। मुको भनेको चाहिँ पल्लोपट्टि है। र अर्को छ मुक्यु भनेको चाहिँ तपाईको छुट्टी नबसिकन है। जस्तै इचिनेन्ज्यौ मुक्यु भनेर लेखेको छ भने चाहिँ एक वर्षभरिमा कुनै पनि दिन चाहिँ बिदा नबस्ने, कुनै पनि दिन छुट्टी नहुने, क्लोज नहुने भनेर बुझिन्छ है। त्यो भएपछि नासीको एन्सर हो यो, नासी भन्ने खान्जी हो। र यासुमी भनेपछि यासुमी चाहिँ छैन भनेको चाहिँ नि साम्बाङ एन्सर हुन्छ है, मुक्यु। खाङ्के भनेको सम्बन्ध है, सम्बन्धित है, खाङ्के है सम्बन्ध। अब भनेपछि तपाईको खाङ्के भनेको एन्सर चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने तपाईको यो योमबाङको हुन्छ है, खाङ्के सम्बन्ध है। र अर्को नाइ भनेको चाहिँ छैन भन्ने बुझिन्छ, जुन चाहिँ अघिदेखि नै मैले भनेको भनेको छु हैन, यो हुन्छ है। नाइ भनेको चाहिँ छैन भनेर बुझिन्छ है। र यसरी एउटा पेजमा तपाईको 14 वटा क्वेसन हुन्छ, त्यो भएको भएर तपाईले हामी 327 वटा क्वेसन सल्भ गर्नेछौँ है। भिडियो अन्तिमसम्म हेर्नु। र अब अर्को छ तपाईको यो चाहिँ नि के हो त भन्दाखेरि सोसिन भन्छ है, जुन चाहिँ यो हामीले मेलहरू पठाउने बेलामाको खान्जी हो, यो चाहिँ सोसिन भन्छ, ओकुरिमास भनेर बुझिन्छ है। यहाँ ओकुरिमासको खान्जी भनेको यो हो, जुन चाहिँ सेन्ड गर्नु है त। र यो चाहिँ तपाईको ओदाङ भनेर पढिन्छ। ओदाङ भनेको चाहिँ बाटो काट्नुलाई ओदाङ सुरु भनिन्छ है। त्यो भएपछि बाटो काट्नेलाई अर्को अर्थमा के भन्छ भन्दाखेरि वातारु भनिन्छ नि त। त्यो भएको भएर एन्सर ए हुन्छ है त। र यो चाहिँ हिकोकी भन्ने, हिको भनिन्छ, जुन चाहिँ पछाडि किकाइको कि त छैन, अहिले हिको मात्रै छ है। त्यो भएपछि तपाईको हिको भनेको चाहिँ उड्नु भनेर बुझिन्छ है, जुन चाहिँ हिकोकी भन्यो भने एरोप्लेन भनेर बुझिन्छ, हिकोजो भन्यो भने चाहिँ एयरपोर्ट भनेर बुझिन्छ। र अहिले चाहिँ योसँग सम्बन्धित मिल्ने भनेको इकु होइन कि तोबु भन्ने हुन्छ है। एन्सर चाहिँ नि ए हुन्छ है त। र अर्को छ चुगिनो ओ मिगिनी मागारु। अब आउने नेक्स्ट ट्राफिक लाइट चाहिँ नि राइटतिर टर्न गर्नु भनेपछि तपाईको गोस्या भनेको चाहिँ ट्रेनको डब्बाहरूलाई भनिन्छ, इची गोस्या नि गोस्या है। र सिङ्गो भनेको चाहिँ तपाईको ट्राफिक लाइट हो है। त्यो भएको भएर चाहिँ नि एन्सर चाहिँ नि ए हुन्छ है त। र अर्को छ तपाईँको नि मोनो सीमा हो। तपाईँहरूले केमा सामान थन्काउनुहुन्छ त? तोबिदासी भनेको चाहिँ एकदमै दौडेर आउनु है, फ्याट्टै त्यो चरा उडेर आए जस्तै फ्याट्टै दौडेर आउने बच्चाहरू हुन्छ धेरै। र ओसी इरे भनेको चाहिँ क्लोजेट हो, त्यसमा चाहिँ सामान चाहिँ ठन्काउनु भनेपछि एन्सर चाहिँ नि बी हुन्छ है। र अर्को छ तपाईँको यो चाहिँ ओ माते सुपिची हो सुरु भने मोते है, जुन चाहिँ तपाईँको के चाहिँ लिएर तपाईँले स्पिच गर्नुहुन्छ त होइन, मोते हो। यो चाहिँ मोचिमासको खान्जी हो है। माचिमासको खान्जी अगाडि मान्छेको खान्जी हुन्छ, यस्तो हुन्छ होइन। त्यो भएपछि तपाईँको सिन्यो भनेको ट्रस्ट हो। ट्रस्ट लिएर तपाईँले स्पिच गर्ने होइन कि तपाईँले चाहिँ जिसिङ है, आफ्नो कन्फिडेन्स लिएर चाहिँ तपाईँले स्पिच गर्ने हो। त्यो भएको भएर एन्सर चाहिँ नि ए हुन्छ है त। र अर्को छ अब तपाईँहरूले फेरि यहाँ चाहिँ योमी खाता है, खान्जीको योमी खातामा तपाईँहरूले चाहिँ नि गोलो लगाउनु पर्यो। त्यो भनेपछि यहाँ हेर्नुहोस् है त, अब नानाबाङको चाहिँ कति नम्बरमा एन्सर हुन्छ त भन्दाखेरि यो चाहिँ मितोमेरुको खान्जी हो, जुन चाहिँ नि जस्तै जीवन सिपाही हो मितोमेरु भन्यो भने चाहिँ आफ्नो गल्ती चाहिँ नि आफूले अपनाउनु, जस्तै मैले गल्ती गरेँ भनेर स्वीकार्नु, त्यसलाई चाहिँ मितोमेरु है। र केही कुरा चाहिँ मिटोमे गर्नु है। त्यो भएपछि एन्सर चाहिँ नि 1 हुन्छ। र यो चाहिँ तपाईँको खाकुनिनको निन भयो, खाकु निन होइन, खाकुनिनमा पनि यो खान्जी आउने भयो खाकु। अनि यो चाहिँ निन भएर यो दुइटा जोडेर आयो भने खाकुनिन भनेको चाहिँ तपाईँको कन्फर्म गर्नु होइन। त्यो भएपछि यसलाई के भनिन्छ भन्दाखेरि थासी कामेरु पनि भनिन्छ कन्फर्म गर्नलाई। त्यो भएको भएर अनि हाचीबाङको चाहिँ थासी कामेरु भन्ने कहाँ छ त भन्दाखेरि यो चाहिँ तपाईँको कहाँनिर छ भन्दाखेरि चाहिँ नि कता गयो, थासी कामेरु भनेर इचिबाममा छ है। यो चाहिँ थासी कामेरु भन्ने हुन्छ है, जुन चाहिँ के भन्छ यो केही के कुरा कन्फर्म गर्नु भनेर पनि बुझिन्छ होइन। र अर्को छ तपाईँको हेरौँ है त, यो चाहिँ यो लेफ्ट राइट भन्ने बुझिन्छ, जसलाई चाहिँ नि जापानिजमा भन्ने बेलामा चाहिँ नि सायु भनिन्छ है। सायु भनेको चाहिँ नि तपाईँको कहाँनिर छ भन्दाखेरि सायु दुइटै यो सबै ठुलो लेटर हुन्छ, सानो हुँदैन है। सायु भनेको चाहिँ तपाईँको बायाँ के अरे दायाँ, बायाँ र दायाँ है, लेफ्ट राइट भन्ने बुझिन्छ होइन। र अर्को छ यो चाहिँ तपाईँको बाटो काट्नेलाई होइन, वाटर गर्नेलाई चाहिँ ओदाङ भनिन्छ। त्यो भएपछि ओदाङ कहाँनिर छ त एन्सर भन्दाखेरि तपाईँको निबाममा छ है। ओदाङ भनेको चाहिँ नि बाटो क्रस गर्नु है त। र अर्को छ तपाईँको ओसु भन्यो भने चाहिँ पुस गर्नु है, बटन चाहिँ थिच्नु। त्यो भएपछि ओसीमासको खान्जी तपाईँहरूले एकदमै म्याक्सिमम देख्ने खान्जी हो यो, ढोकाहरूमा पनि हुन्छ, जुन चाहिँ पुल एन्ड पुस भन्नेमा चाहिँ पुलमा चाहिँ यो हुने भयो होइन, के अरे पुसमा चाहिँ ओसु हुने भयो, पुलमा चाहिँ हिकु भन्ने हुन्छ है खान्जी, हिकीमासको खान्जी। त्यो भएपछि यो चाहिँ पुस भन्ने हुन्छ, बटन पुस गर्नु, त्यो भएको भएर ओसु यहाँ छ है। र अर्को छ तपाईँको सिन्जिरु भनेको विश्वास गर्नु है, कसैलाई विश्वास गर्नु, बिलिभ गर्नु होइन। त्यो भएपछि सिन्जिरुको खान्जी चाहिँ यहाँ छ साम्बाममा है त। र यो तोबु भन्यो भने चाहिँ तोबी मास हो, जुन चाहिँ उड्नु, फ्लाइ होइन। त्यो भएपछि तोबी मासको खान्जी यहाँ हुन्छ है, यो चाहिँ टोबी मासको खान्जी हो। अनि सिकी भनेको केही फङ्सन है, जस्तै सोचुग्यो सिकी है। अनि तपाईँको न्युगाको सिकी, कुनै पनि फङ्सनल चिजहरू लाई चाहिँ नि सिकी भनिन्छ, त्यो चाहिँ नि यहाँ छ है त। यसरी चाहिँ नि निबाङ एन्सर हुन्छ है त। र अर्को छ यता हेर्न सक्नुहुनेछ तपाईँहरूले है, यो चाहिँ हिजोनी भनेर पढिन्छ है। पढ्ने बेलामा चाहिँ एकदमै धेरै है, हिजोनी भनेको चाहिँ एकदमै धेरै भनेको बुझिन्छ, सुकोसी होइन है। हिजोनी अरिगतोइ भन्यो भने चाहिँ तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु भन्ने खालको त्यो शब्द चाहिँ धेरै प्रयोग गर्छ है जापानिजहरूले। त्यो भएर तोत्तेमो भनेर बुझिन्छ यो चाहिँ नि है त, बीको हुन्छ। र गोमी बाको भनिन्छ, यो हाकोको खान्जी हो र यसैलाई पछाडि आएपछि बाको भनियो होइन, गोमी बाको है। त्यो भएपछि इरानाई मोनो हो इरेरु भनेको छ या दाइजिना मोनो हो इरेरु। दाइजिना मोनो इम्पोर्टेन्ट चिजहरू त अब डस्टबिनमा त हालिँदैन, त्यो भएपछि इरानाई मोनो आफूलाई नचाहिने कुराहरू नै फोहोर हुने हो, त्यो भएको भएर तिनीहरूलाई हाल्नको लागि चाहिने गोमी बाको है त। र अर्को छ यो तपाईँको सेजो भनेको छ है। यो चाहिँ तपाईँको एकदमै नर्मल फाइन हुनु है, ठिक ठाउँ ठिक होइन हुनु। त्यो चाहिँ तपाईँको मोन्दाइगा नाइ, मोन्दाइगा आरु, मोन्दाइगा आरु भन्यो भने फुबिगा आरु भनिन्छ जुन चाहिँ मोन्दाइ हुन्छ। र यो चाहिँ मोन्दाइगा नाइ भन्यो भने चाहिँ सेजो एकदम ठिक अवस्था छ भनेको भएर एन्सर चाहिँ नि ए हुन्छ है त। र अर्को छ तपाईँको उन्दो नो तामे एरेबेटा हो चुकाउ त भन्न मिलेन, एक्सर्साइजको लागि तपाईँले एलिभेटर चलाउने कुरा भएन, खाइदान त तपाईँको व्यायाम आफ्नो शरीर फुर्तिलो बनाउनको लागि एस्केलेटर होइन कि खाइदान हो चुकाइमास्यो भन्ने त निकै देख्नुहुन्छ होला होइन, जापानमा प्राय ठाउँमा लेखेकै हुन्छ। अनि अर्को छ तपाईँको खाजी नादो नो तोकी कारा निगेमास। आगो लागि जस्तो जघन्य चिजहरू हुँदाखेरि जुन चाहिँ एकदमै होइन आगो लाग्यो भने त एकदम भयानकै हो, त्यस्तो हुने बेलामा तपाईँहरू कुन बाटो भएर घरबाट भाग्नुपर्छ? जापानमा चाहिँ यो हिजोगुची भनिन्छ, इमर्जेन्सी एक्जिट नभएको कुनै पनि कम्पनी कुनै पनि उस चाहिँ गराउन पाइँदैन है, त्यस्तो नियम चाहिँ छ, त्यो चाहिँ एकदम राम्रो छ। हिजोगुची भनिन्छ इमर्जेन्सी एक्जिट है। हिकोजो भनेको चाहिँ एयरपोर्ट हो, त्यही भएर नभुल्नु होला है त। कारा निगेरु भनेको चाहिँ तपाईँको इमर्जेन्सी एक्जिटबाट भाग्नु है। अनि अर्को छ तपाईँको इतानेको हो हिरो हो भनेको छ है। यो चाहिँ तपाईँको कसैले फालेको बिरालोलाई चाहिँ ल्याएर पाल्नुलाई पनि या ल्याउनुलाई चाहिँ यो हिरो भनिन्छ। भनेपछि कोतोवारारेते भन्यो भने त तपाईँलाई कसैले इन्कार गर्नु भन्ने बुझिन्छ, तर त्यो होइन। सुतेरारेते इता है, जुन चाहिँ तपाईँको फालिएको बिरालो भन्ने हुन्छ है। तेरारेते इता नेको हिरो भनेको छ, एन्सर चाहिँ नि ए हुन्छ। अनि यसको अब योमिनी मारु भनेको छ, जुन चाहिँ यसको योमी खाता मैले अघि नै पनि कतिचोटि भनिसकेँ तपाईँहरूलाई। र यसको यो यति झुक्काउने भएको भएर तपाईँहरूलाई यो क्वेसन आउँछ आउँछ जस्तो लाग्छ। हिजोगुची भनेर चाहिँ तपाईँहरूले कहाँनिर चाहिँ देख्नुहुन्छ भन्ने कुरा हो है। हिजोगुची भनेर भनेपछि ऊ आउने भयो होइन, इजोगुची भन्ने भएन, मुजोगुची बुझेगुची हिजोगुची भन्ने हुन्छ, त्यो चाहिँ नि इमर्जेन्सी एक्जिट है त। यो चाहिँ भर्याङ हो। भर्याङ भएपछि तपाईँको भर्याङलाई के भन्छ भन्ने त तपाईँलाई मैले भनेको भनेको छु, खाइदान भनिन्छ है, जुन चाहिँ भर्याङ होइन। यो चाहिँ हाको भनिन्छ, जुन चाहिँ पछाडि गोमीसँग जोडेर आउँदा गोमी बाको भने पनि यो खासमा हाकोको खान्जी हो है, बक्स। त्यो भएपछि निबाङको हाको भन्ने एन्सर हुन्छ। अनि यो चाहिँ डेन्जर है, जुन चाहिँ डेन्जरियस भन्ने हुन्छ, कि केन है, कि गेन होइन कि कि केन भन्ने हुन्छ, एन्सर चाहिँ नि योमबाङको हुन्छ। र अर्को छ तपाईँको यसमा चाहिँ तपाईँहरूले चाहिँ अब खान्जी छान्नु पर्यो होइन। आबुनाई भन्यो भने चाहिँ तपाईँको डर लाग्दो, अब डेन्जर होइन। त्यो भएपछि चाहिँ नि आबुनाई भन्ने चाहिँ कहाँ छ, एन्सर चाहिँ नि जिउ इची बाङको है। जिउ इची बाङको आबुनाई चाहिँ निबाममा छ है त। यो पनि नबिर्सिनु होला नि, फेरि तपाईँको माकिमासको खान्जीसँग झुक्क्याउनुको लागि यो खान्जी एकदमै छिटो आउँछ, त्यो भएर सम्झिनुहोस् है। सुतेरु भनेको चाहिँ फाल्नु हो, जुन चाहिँ नि हात चाहिन्छ नि होइन फाल्नुको लागि, सुतेरु है। यो जिउनी बाङको एन्सर चाहिँ नि तपाईँको योमबाङ हुन्छ है त। अनि अर्को छ तपाईँको एन्सर चाहिँ नि निचिजो भनेको छ, जुन चाहिँ नि डेली लाइफ भनिन्छ, बुझिन्छ। त्यो भएको भएर निची खान्जी आउनै पर्छ भन्ने कुरा दिमागमा राख्नुहोला तपाईँहरूले है त। निचीको खान्जी आउनै पर्छ भनेपछि निचिजो भनेपछि कहाँ छ भन्दाखेरि यो हुने भयो नि त होइन, दैनिक लाइफस्टाइल होइन। नाङ्गाई भनेको कति तलामा भन्नु पर्यो, नानीको खान्जी आउनै पर्यो। त्यो भएपछि नानीको खान्जी कहाँ छ भन्दाखेरि यहाँ मात्रै छ, यति सजिलो छ ल हेर्नुहोस्, नाङ गाई है, कति तलामा भनेर बुझिन्छ है त। यसरी तपाईँहरूले सही एन्सर छान्न सक्नुहुनेछ है। र अर्को छ यो चाहिँ तपाईँको फुचु देन्छ्या भनेर पढिन्छ पढ्ने बेलामा चाहिँ नि। फुचु देन्छ्या भनेको चाहिँ तपाईँको लोकल ट्रेन हो है, जुन चाहिँ हरेक स्टेसनमा रोक्ने हुन्छ है। त्यो भएपछि खाकु एकी नि थोमारु हेजिचु नि उन्तेन सुरु देन्छ्या। हेजिचु भन्ने हुँदैन है, जुन चाहिँ तपाईँको सोमबारबाट शुक्रबारसम्म मात्र चल्ने ट्रेन होइन है। यो चाहिँ खाकु एकी भनेको प्रत्येक स्टेसनमा रोक्ने ट्रेन हो। त्यो भएको भएर एन्सर चाहिँ नि ए हुन्छ है त। देन्छ्यागा चुका सुरु भनेको छ है। देन्छ्यागा चुका सुरु भन्यो भने चाहिँ त्यो बाटो भएर पास भएर त जान्छ कि, तर आफूले त्यो भएर भएको ठाउँमा चाहिँ नि त्यो जुन स्टेसनहरू हुन्छ जहाँ पाउने त्यहीँ चाहिँ रोक्दैन है। त्यो भएपछि सोनो एकी नि थोमारु होइन कि थोमारानाई कोतो, त्यो स्टेसनमा चाहिँ नरोक्ने तर त्यो स्टेसन त्यो बाटो भएर चाहिँ जाने पास हुनेलाई चाहिँ नि तपाईँको चुका सुरु, देन्छ्यागा चुका सुरु भन्छ, थोमारानाई कोतो है। अनि अर्को छ तपाईँको सेम्पाचु भन्ने हुन्छ है। यो चाहिँ तपाईँको यो साकी भन्ने खान्जी हो र हाचुको खान्जी भइहाल्यो। त्यो भएपछि तपाईँलाई लगभग इमेजिनेसन गरिहाल्नुहोस् है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि सामबाङको चाहिँ नि कहाँ हुन्छ त भन्दाखेरि साकिनी देरु कोतो, पहिला डिपार्ट हुने कुरा, पहिले निस्किनु है। यो चुकु होइन कि देरुको हो, साकी हाचु भन्ने है, सेम्पाचु है त। एन्सर चाहिँ नि ए को हुन्छ। होन्नो ओ मिरु, अब तपाईँको बुकको टाइटल हेर्छु भन्नु पर्यो, हेर्नु भन्नु पर्यो। त्यो भएपछि तपाईँको होनको टाइटल चाहिँ जिकाइ होइन कि मोकुजी भन्ने हुन्छ, बी हुन्छ है एन्सर चाहिँ नि। त्यो चाहिँ किताबको टाइटलहरू हेर्नु है। त्यो भएपछि अर्को छ तपाईँको गोभाङमा छ, के छ भन्दा सेकाई भनेको चाहिँ तपाईँको होल वर्ल्ड भयो होइन, संसार। त्यो भएपछि तपाईँको खाक्कोकु भनेको छ र खाकुजी भनेको छ, कारा हितोगा आचुमारु भनेको छ है। त्यो भएपछि सेकाई भनेको चाहिँ गोबाङको एन्सर चाहिँ नि ए हुन्छ है। हरेक प्रत्येक कन्ट्रीबाट चाहिँ नि सेकाई कारा हितोगा आचुमारु भन्यो भने चाहिँ तपाईँको खाक्कोकु कारा हितोगा आचुमारु, प्रत्येक कन्ट्रीबाट चाहिँ मान्छेहरू जम्मा हुनु भनेर बुझिन्छ है। अनि यो तपाईँको दोरो नो र्योकिङ हो हाराउ भनेको छ। यो चाहिँ तपाईँको कुन चाहिँ हाइवेको पैसा तिरिन्छ भन्दा जापानमा चाहिँ हाइवेको चाहिँ पैसा लाग्छ र अरू देशमा भन्दा महँगै छ जस्तो लाग्छ मलाई है, किलोमिटर हिसाबले लिन्छ होइन। यो भएपछि तपाईँको कोसोकु भन्ने हुन्छ है, सुपर हाइवे होइन। त्यो भएपछि खाइसक्यो होइन कि कोसोकु भन्ने हुन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ। कोसोकु दोहोरो रेउकिङ हो हाराउ लेखेको छ है। अब तपाईँहरूले खान्जीको चाहिँ नि योमी खातामा गोलो लाउनु पर्ने हुन्छ होइन त। त्यो भएपछि यो सबवे हो, अन्डरलाइन ट्रेन हो। अन्डरलाइन ट्रेनलाई के भन्छ भने त तपाईँहरूले पढिराख्नु भएको छ, थाहा छँदैछ होइन। चिका टेचु भनिन्छ है सबवेलाई, निभाङको एन्सर हुन्छ। अनि यो चाहिँ तपाईँको केही कुरा चाहिँ बढी नै हुनु, जस्तै सुगिरु, जस्तै कुजी सुगिरु भन्यो भने चाहिँ अब 9 बढ्दै बस्नु है, त्यो यसरी युज गर्ने बेलामा चाहिँ सुगिरु, यो चाहिँ खाकोको खान्जी हो। सुगिरु भन्ने चाहिँ भएपछि एन्सर चाहिँ नि कहाँ हुने भयो त भन्दाखेरि वानमा हुने भयो सुगिरु होइन। र अर्को छ यो चाहिँ तपाईँको पास्ट होइन। त्यो भएपछि खा को भनेर बुझिन्छ, खाको भनेको चाहिँ पास्ट है। अनि अर्को छ तपाईँको यो चाहिँ नि डिरेक्सन यो जस्तै तपाईँको टोकियो होमेन, ओसाका होमेन, अनि यो तपाईँको यसरी लेखेको छ भने त्योतर्फ, त्यो दिशातिर है, त्यो डिरेक्सन भनेर बुझिन्छ। त्यो भएपछि तपाईँको योम्बाङको एन्सर हुन्छ होमेन है त। र अब तपाईँहरूले चाहिँ फेरि खान्जी छान्नुपर्ने हुन्छ होइन। खाइसोकु भनेको चाहिँ स्पिड हो है। त्यो भएपछि खाइसोकु भनेको यो कोसोकु हो, यो चाहिँ खाइसोकु हो है, हाई स्पिड है त। अनि अर्को छ गामेन भनेको डिस्प्ले है, जुन अगाडिको फ्रन्ट हुन्छ ल्यापटपहरूको, टिभीहरूको होइन। त्यो भएपछि गामेन भनेको चाहिँ कहाँतिर छ एन्सर भन्दाखेरि तपाईँको यहाँनिरको हुन्छ है। गामेन चाहिँ एन्सर चाहिँ नि निबान हुन्छ है त। र अर्को छ तपाईँको चुगी भनेको नेक्स्ट भन्ने बुझिन्छ र चुगीको एन्सर चाहिँ नि यो हो है, खान्जी चाहिँ चुगी है त। र फुचु भनेको नर्मल होइन, अर्डिनरी होइन। त्यो भएपछि फुचुको खान्जी चाहिँ नि निबाङको हुन्छ, फुचु नर्मल है त। र अब अर्को हेरौँ छ तपाईँको सोतोगा मिएरु योनी भनेको छ। अब तपाईँको सोतोगा मिएरु योनी सुवारु भन्यो भने तपाईँको बाहिर देखिने गरेर बस्ने ठाउँलाई के भनिन्छ? बसमा होस्, ट्रेनमा होस्, प्लेनमा होस् होइन। त्यो भएपछि तपाईँहरूले यो चाहिँ नि चुरोगावा भन्यो भने चाहिँ आइस भनिन्छ, ASLE होइन, त्यो चाहिँ तपाईँ डरपट्टिको सिट है। मादोगावा भन्यो भने चाहिँ झ्यालपट्टिको सिट हो, बाहिर हेर्नको लागि चाहिँ झ्यालपट्टिको सिटमा बस्नु पर्यो नि होइन, त्यो भएको भएर ए हुन्छ एन्सर है त। कोनो देन्स्यावा है जेन्सेकी देसु। ल हेर्नुहोस् है, तपाईँको यो चाहिँ सबै सिट चाहिँ आन्ते होइन कि सिते भनेपछि तपाईँको सबै सिट चाहिँ तपाईँको रिजर्भ सिट हो भनेको चाहिँ तपाईँको सिते सेकी। यहाँ जापानमा चाहिँ जियु सेकी र सिते सेकी भन्ने हुन्छ, जुन चाहिँ नन रिजर्भ र रिजर्भ भन्ने हुन्छ। यो ट्रेन चाहिँ सबै यो कोनो देन्स्यावा जेनसेकी सिते सेकी देश भनेको चाहिँ सबै रिजर्भ हो भनेको चाहिँ तपाईँको जियु सेकी भन्यो भने चाहिँ 530 या 330 फरक पैसा पर्छ है। तर यो ट्रेनमा चाहिँ छैन, सबै ग्रिन सिट हो भन्न खोजेको, रिजर्भ सिट है। र अर्को छ तपाईँको कुदारी देन्स्यावा देसु। कुदारी देन्स्यावा देसु, यो तपाईँको सहरबाट गाउँतिर झर्नेलाई कुदारी देन्स्या भनिन्छ है। त्यो भएपछि जस्तै टोकियोबाट गाउँतिर झर्ने ट्रेनहरू होइन, त्यो भएपछि तपाईँको यो गोस्या भन्यो भने निगोस्या भनेको 2 नम्बरको डब्बा, ट्रेनको डब्बा हो। निबानसेन देश भन्यो भने चाहिँ त्यो प्लेट नम्बर 2 हो है। त्यो भएको भएर एन्सर चाहिँ नि यताको ए हुन्छ। कोनो मिसेवा नेन्ज्यु देसु। टेक्यु वर्षभरि सबै छुट्टी कुरा हुने भएन के अरे होइन, त्यो अब यो मुक्यु भन्ने हुन्छ, जुन चाहिँ एक वर्षभरिमा कुनै पनि दिन छुट्टी नगरिकन, बन्द नगरिकन सञ्चालनमा ल्याएका छौँ भन्ने बेलामा चाहिँ नेन्ज्यु मुक्यु देश भनिन्छ है। र अर्को छ तपाईँको देवा होइन, ओ ओसिएरु। अब यो सिङ्गो भनेको ट्राफिक लाइट हो, बाङ्गो भनेको नम्बर हो। त्यो भएपछि देवा बाङ्गो ओ ओसिएरु, फोन नम्बर बताइदिन्छु, सिकाइ भनिदिन्छु भनेको है। अनि यो चाहिँ कोसोकु हो, ओ कुरुमादे हासिरु। कोसोकु चुरो भनेको चाहिँ डर हो, दोरो भनेको चाहिँ हाइवे बाटो हो है। कोसोकु हाइवे, डोरो भनेको चाहिँ बाटो है। त्यो भएपछि ए एन्सर हुन्छ ओ कुरुमादे हासिरु है त। र यता तपाईँहरूले अब फेरि खान्जी छान्नु पर्यो होइन, योमी खाता छान्नु पर्यो। यो चाहिँ तपाईँको देरु हो, सेकी हो भनेपछि तपाईँहरूले एटेन्ड गर्नु भन्ने कुरा बुझिन्छ, सुसेकी भनिन्छ है। सुसेकी चाहिँ एटेन्ड होइन, एटेन्ड गर्नु, सुसेकी सुरु भन्यो भने चाहिँ तपाईँको सहभागिता जनाउनु है। त्यो भइसकेपछि एन्सर चाहिँ कहाँ छ त भन्दाखेरि नाना बाङको चाहिँ निबाङ हुन्छ। यो स्मल you र स्मल चु हुन्छ, सुसेकी भनेर बुझिन्छ है। एन्सर चाहिँ नबिगार्नु होला नि फेरि तपाईँहरू, सुसेकी मात्र भनेर यहाँ स्मल चु छुट्यो भने त यो त गइहाल्यो त होइन, जान्न त जानेको हो नि, तर के गर्ने, यसले बिगार्छ। त्यो भएको भएर राम्रोसँग ध्यान दिएर दिनुपर्छ इक्जाम है त। र यो चाहिँ तपाईँको औँला हो है। औँलालाई के भनिन्छ भन्दाखेरि युबी भनिन्छ है। त्यो भएको भएर एन्सर चाहिँ नि योम्बाङ हुन्छ। अब यो चाहिँ मैले अघि नै पनि थोरै एक्सप्लेन गरेँ। जियुसेकी भनेको चाहिँ तपाईँको नन रिजर्भ सिट हो, जुन चाहिँ तपाईँको अलिकति सस्तो हुन्छ है, वारिबिकी हुन्छ। त्यो तपाईँको सिन्कान्सेन त्यो बुलेट ट्रेनहरूमा चढ्ने बेलामा यो हुन्छ र तपाईँको स्पेसल एक्सप्रेसमा पनि हुन्छ है। त्यो भएपछि जियुसेकी भन्यो भने चाहिँ तपाईँको एन्सर कहाँ छ भन्दाखेरि जी अनि यो ठुलो यु हो, ठुलो यु हो होइन। जियुसेकी भनेको चाहिँ तपाईँको non reserve seat, free seat है। त्यो भएपछि एन्सर चाहिँ नि साम्बाङ हुन्छ। अब यो चाहिँ यो दुइटैपट्टि भन्नु पर्यो है। दुईपट्टि नै भन्ने बेलामा चाहिँ र्योगावा भनिन्छ है। त्यो भएपछि एन्सर चाहिँ नि तपाईँको कहाँ लाग्छ त भन्दाखेरि यसको चाहिँ नि 3 नम्बरमा हुन्छ, जुन चाहिँ नि र्योगावा भनेको चाहिँ दुवैपट्टि है, बोथ साइड भनेर बुझिन्छ है त। र अब यहाँ तपाईँहरूले खान्जी छान्नुपर्ने हुन्छ। झ्याललाई के भनिन्छ? मादो भनिन्छ। अनि मादोको खान्जी कहाँ छ भन्दाखेरि यहाँनिर छ मादो है। यसरी यो खान्जी सम्झिनु होला। अनि खेसेकी भनेको चाहिँ तपाईँको एब्सेन्ट है, सहभागिता नहुनु। त्यो भएपछि खेसेकीको एन्सर चाहिँ तपाईँको कहाँ छ त भन्दाखेरिमा यो हुन्छ है। यो चाहिँ चुगीको खान्जी हो, अगाडिको सान्जी आउँदैन है। यो चाहिँ फरक छ खेसेकी। तपाईँले हेर्नु त है, जान्दा जान्दै तपाईँले यहाँ यति छुटाउनु भयो भने तपाईँको एन्सर गयो कि। तपाईँले यो र योमा कति झुकिन्छ, यो र यो हुँदै होइन भने तपाईँहरूलाई थाहा भए पनि यो र यो दुइटामा कति झुकिन्छ। त्यो भएको भएर यस्तो दिमाग लगाएर ठ्याक्कै यहाँ लाउनुपर्छ है। फुवान्ते भनेको चाहिँ तपाईँको अलिकति आफूलाई हुन्छ नि, के भन्दा हुन्छ यो चाहिँ नि भन्दाखेरि स्टेबिलिटी फिल नहुनु है, अनस्टेबिलिटी जस्तै फिल हुनु, त्योलाई चाहिँ नि फुवान्ते भनिन्छ। फु भनेको खान्जी यहाँ काहीँ पनि छैन, यहाँ छ भन्ने कुरा बुझेपछि सिधै एन्सर यो हो भन्ने कुरा बुझ्नु पर्यो है, फुवान्ते। चुरो भनेको चाहिँ तपाईँको डर है। त्यो भएपछि चुरो भनेको चाहिँ चुकिनको चु र तपाईँको दोहोरोको रो हुने भयो, चुरो। एन्सर चाहिँ नि तपाईँको 2 हुन्छ है त। र अर्को छ ओतोसियोरी या खारादा नो फुजियुना हितो नो तामे नो सेकी है। जुन चाहिँ तपाईँको वृद्ध वृद्धा या आफ्नो शरीरको कमजोरी भएको व्यक्तिहरूको लागि, जुन अपाङ्गता भएको व्यक्तिहरूको लागि बनेको सिट है, प्राथमिकता सिट भनिन्छ। त्यसलाई चाहिँ तपाईँको सितै भनेको चाहिँ रिजर्भ सिट हो यो होइन। यो चाहिँ तपाईँको युसेनसेकी भनिन्छ, प्राथमिकता सिट है। र अर्को छ बासुगा थोमारु तोकोरो भनेको छ बस रोक्ने ठाउँलाई के भनिन्छ त भन्दाखेरि बस स्टप भन्नु पर्यो नि, बासुते भनिन्छ है। र अर्को छ एन ओ दोरुनी रेउगावा भनेको चाहिँ बोथ साइड हो, रेउगाए भनेको चाहिँ एक्सचेन्ज गर्नु हो। तपाईँको जापानिज येन चाहिँ डलरमा एक्सचेन्ज गर्नेलाई रेउगाए सुरु भनिन्छ है। थातामी नो हेया दे सुरु है। यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नि है, जापानिज स्टाइलको, जापानिजको गुन्द्री नै भनौँ होइन, जापानिज स्टाइलको वासिचु पनि भनिन्छ। जापानिज स्टाइलको कोठामा जुन गुन्द्री बिछाइएको कोठामा चाहिँ नि से जा सुरु भनेको चाहिँ तपाईँको थादासी सुवारु भनिन्छ। थादासीको खान्जी र सुवारुको खान्जी हो। तपाईँको सेजा भनेको चाहिँ तपाईँ जापानिज स्टाइलको फ्लोरमा चाहिँ नि भुइँमा बस्नुलाई चाहिँ सेजा सुरु भनिन्छ। एन्सर चाहिँ नि ए हुन्छ है त। खादो देमो म इ देसु। तपाईँले क्रेडिट कार्डमा पनि तिर्न सक्नुहुन्छ, प्लस तपाईँले क्यासमा पनि तिर्न सक्नुहुन्छ भन्ने बेलामा चाहिँ खादो देमो गेङकिङ देमो इ देसु भन्न सक्नुहुन्छ है त। अनि अर्को छ पाजामा है, पाजामा नि नेरु। तपाईँको यो चाहिँ तपाईँको पाजामा भन्ने नाइट ड्रेस हो होइन। त्यो भएपछि तोरिकाएते भनेर भन्न मिल्दैन, यो चाहिँ किगाएते भनेर बुझिन्छ है। पाजामा आफ्नो नाइट ड्रेस चेन्ज गरेर सुत्छु भनेर चाहिँ मिल्छ है त। अब तपाईँहरूले चाहिँ नि हिरागाना यसको योमी खाता खोज्नुपर्ने हुन्छ है त।
यसको अहिले फर्स्टको एन्सर चाहिँ तपाईँको केही कुरा चाहिँ नि एपियर हुनुहुन्छ नि, त्यसलाई चाहिँ आरावारेरु भनिन्छ है। त्यो भएपछि तपाईँको यसको एन्सर चाहिँ आरावारेरु, आवा रारेरु भनेर यो र तपाईँको यसमा झुक्किनु भयो भने सकियो कि है। आरा वारेरु भन्ने हो कि आवा रारेरु, तपाईँहरू आत्तिएर या यो त जान्छु भनेर आँखा चिम्लेर यता लगाइदिनु भयो भने सकियो, एउटा नम्बरले फेल भइन्छ। त्यो भएको भएर याद गर्नुहोस् है, आरा वारेरु भन्ने हुन्छ। यो जापानिजहरूले किन क्वेसन त्यस्तो त्यो ठ्याक्क झुक्किने झुक्किने खोजेको हुन्छ कि किन तपाईँको त्यसलाई क्याचअप गरेर जसले जो दिमागवाला छ उसले क्याचअप गरेर पास हुन्छ, जो अलिकति लोदर छ उनीहरू चाहिँ के हुन्छ भन्दा एकदम सोझो तरिकाले पढेको हुन्छ, तर झुक्काउने क्वेसनहरू धेरै ल्याउँछ। वास्तवमा गाह्रो क्वेसन चाहिँ ल्याउँदैन है यो जेएलपिटीमा चाहिँ नि। सुवारु भनेको चाहिँ तपाईँको बस्नु हो है, यो सुवारुको खान्जी हो। यो यहाँ छ सुवारु है त। र अर्को छ यो चाहिँ नि ओरिरु। जस्तै तपाईँको यहाँ री आएन भने फुरु भन्ने हुन्छ, युकीगा फुरु या आमेगा फुरु है, पर्नु भन्ने हुन्छ। यो री आएर रु आयो भने चाहिँ तपाईँको झर्नु आफैले है, खाइदनका र ओरिरु होइन, यो चाहिँ बुझिन्छ। त्यो भएपछि तपाईँको ओरिरु भन्ने भयो, फुरिरु भन्ने कुरा भएन है। फुरिमासको खान्जी हो के अरे भनेर फ्याट्ट लाएर फुरिरु भन्ने कुरा त भएन नि त, फुरु भन्ने हुन्छ भए पनि है। सानो सानो कुरालाई याद गर्नुभयो भने पास हुन गाह्रो छैन। यो चाहिँ गार्जियन, प्यारेन्ट्स है, बाबा आमा भनेपछि बाबा आमालाई के भनिन्छ? रेउसिन भनिन्छ। रेउसिन भनिन्छ भनेपछि जुबाङको के हुने भयो त भन्दाखेरि चाहिँ नि रेउसिन है, आयो स्मल यो अनि त्यसो उ अनि सिन, रेउसिन भन्ने हुन्छ, जुन चाहिँ नि बाबा आमा है। अनि यहाँ चाहिँ तपाईँको खान्जी छान्नुपर्ने हुन्छ। तेस्या भनेको चाहिँ तपाईँको रोक्नु है, गाडी रोक्नुलाई तेस्या भनिन्छ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ, तेसीको तेसी र तपाईँको कुरुमा होइन, तेस्या है। र गेनकिन भनेको क्यास भनेर बुझिन्छ। गेनकिन चाहिँ यहाँको गेन्जाइको गेन र ओकानेको किन होइन, त्यो भएपछि गेनकिन एन्सर यहाँ हुन्छ। अनि सेरिकेन भनेको चाहिँ तपाईँको जस्तै बसमा चढ्नुभयो अनि ढोकामा हुन्छ होइन, त्यो कति नम्बरबाट कति नम्बर निस्क्यो भने त्यो हुन्छ सेरिकेन होइन। अनि तपाईँ कुनै पनि आफ्नो रोल नम्बर वाइज हुने हुन्छ नि त्यो लामबद्ध, त्यसलाई चाहिँ सेरिकेन भनिन्छ है। स्याक्सोमा जानुभयो भने सेरिकेन ओतोरी नाते ओमाची कुदासाई भन्छ र लोकल ट्रेनमा चढ्नुभयो भने पनि सेरिकेन ओतोरी कुदासाई भन्छ है, जुन चाहिँ तपाईँको नम्बर वाइजको सानो टिकट जस्तै भन्दा पनि फरक पर्दैन है। त्यो भएपछि सेरिकेन भनेको चाहिँ निबाममा छ है त। यासासी भन्यो भने चाहिँ काइन्ड होइन, त्यो भएपछि यासासीको खान्जी कहाँ छ त भन्दाखेरि यो उचुकुसी मुजुकासी थानोसी यासासी यहाँ हुन्छ, यहाँनिरको है त। एन्सर चाहिँ नि साम्बाङ हुन्छ। र तपाईँहरूले यहाँ अब खान्जी पढ्नुपर्ने हुन्छ। यो अगाडिको खान्जीलाई के भनेर पढिन्छ तो खाइते आरिमास, के भनेर लेखिएको छ त भन्दाखेरि यसको एन्सर भन्नुपर्दाखेरि चाहिँ तोबिदासी भनिन्छ होइन। तोबिदासी च्युही भनेको छ, जुन चाहिँ नि त्यो बच्चाहरूको सानो सानो गल्लीहरूमा बच्चाहरू धेरै खेल्ने, फुट्ट फुट्ट निस्किने बच्चाहरू, त्यस्तो गल्लीहरूमा चाहिँ यो लेखेको हुन्छ। जस्तै बच्चाहरू कहाँबाट फुट्ट दौडेर आउँछ थाहा हुँदैन, उन्टेन है। गाडी ड्राइभ गर्ने बेलामा याद गर्न ध्यान दिनुहोस्, केयरफुल भनेर त्यो बेलामा चाहिँ तोबिदासी च्युही लेखेको हुन्छ। एन्सर चाहिँ तोबिदासी च्युही भनेको हुन्छ, एन्सर निबाङ हुन्छ है। अनि अर्को छ तपाईँको कोनो तोके वा देसु है। यो घडीको टाइम चाहिँ एकदम करेक्ट छ, राइट छ भन्नुपर्ने बेलामा युज हुन्छ। यो चाहिँ तपाईँहरूले कुनमा हुन्छ हेर्नु पर्यो है। एन्सर चाहिँ नि 1 हुन्छ, सेकाकु भन्ने हुन्छ, जुन चाहिँ थादासी भनेर बुझिन्छ है, सेकाकु देश भनेको छ। र अर्को छ तपाईँको है, अनि यो चाहिँ तपाईँको यो अगाडिको यो आएर होदो भन्यो भने चाहिँ होइन, ओ वातारिमासो भनेको चाहिँ तपाईँ जेब्रा क्रसिङबाट बाटो काटौँ होइन, ओदाङ होदो ओ वातारिमासो भनेपछि एन्सर चाहिँ नि निबाङको हुन्छ है, ओदाङ होदो ओ वातारिमासो भनेको छ है। र अर्को छ तपाईँको कोनो नाबे वा दे चुकुरारेते इमास।
यो भाँडा चाहिँ, यो टाप्के चाहिँ नि अब स्टिल या अब फलामबाट बनेको भन्नु पर्यो है। त्यो भएपछि तेचु भनेर बुझिन्छ। तेचु भनेको चाहिँ स्टिल होइन। अनि अर्को छ तपाईँको 席では携帯電話を使わないでください。प्राथमिकता सिटमा बस्दा नबस्नुहोस्, बस्नै परेछ भने पनि त्यो सिटमा बसिसकेपछि मोबाइलहरू चलाएर एकनासै आफ्नै तरिकाले नबस्नुहोस्, किनकि त्यो सिट आवश्यकता पर्ने व्यक्तिहरू चढ्न सक्छन्। त्यो बेलामा तपाईँले याद नगरिकन बसिराख्दा तपाईँ नराम्रो ठहरिन सक्नुहुन्छ। त्यो भएको भएर युसेन सेकीमा बस्नलाई नबस्नुहोस्, बस्नै परेछ भने पनि मोबाइल नचलाउनुहोस् है। त्यो भएपछि युसेन सेकी है, प्राथमिकता सिट। र अर्को छ 料金は時に払ってください। पैसा चाहिँ झर्ने बेलामा तिर्नुहोस् भनेको छ। यो बस या ट्रेनहरूमा, लोकल ट्रेनहरूमा हुन्छ होइन। त्यो भएपछि चाहिँ भाडा चाहिँ नि, पैसा चाहिँ नि झर्ने बेलामा तिर्नु भनेपछि ओरिरु भन्ने होइन, ओरिरु तोकी नि हाराते कुदासाई। र अर्को छ तपाईँको इगाई हाइरानाइते कुदा, सम्बन्धित व्यक्ति बाहेक अरू नपस्नुहोस् भनेको छ। त्यो भएपछि खाङकेस्या भन्ने बुझिन्छ है। खाङकेस्या भनेको सम्बन्धित व्यक्ति भनेर बुझिन्छ, चिबाङ एन्सर हुन्छ है। र बोताङ हो होस्ते कुदासाई, कन्फर्म गर्ने, कन्फर्म बटन चाहिँ थिच्नुहोस् भनेको छ। भनेपछि यो चाहिँ तपाईँको खाकुनिन बोताङ भनिन्छ, निबाङ हुन्छ। खाकुनिन बोताङ हो ओसिमास भनेको छ, जुन चाहिँ कन्फर्म बटन चाहिँ थिच्नु है। र दोआ नो नि स्विच गा आरिमास, ढोकाको छेउमा साइडमा है, ढोकाको साइडमा चाहिँ नि तपाईँको स्विच छ, स्विच छ भनेको है, बटन जुन दबाउने हुन्छ त्यो छ भनेको छ। भनेपछि दोआ नो योको भनेर बुझिन्छ है। र कोसोको दोरो कारा मिएमास, तपाईँको यो हाइवेबाट चाहिँ नि एयरपोर्ट देखिन्छ भनेको छ। त्यो भएपछि हिको, यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि हाइवेबाट चाहिँ एयरपोर्ट देखिन्छ भन्नु पर्यो। त्यो भएपछि चाहिँ नि एन्सर चाहिँ नि हिकोज्यो भन्नेको ऊ हुन्छ, नबिर्सिनुहोस् है। हिकोज्यो, कुको भनेको सोराको खान्जी आएर पछाडिको उसो हुन्छ होइन, त्यो भएर हुँदैन। यो चाहिँ कुको चाहिँ नझुक्किनु है, हिकोज्यो भनिन्छ। र अर्को छ तपाईँको 来月のスケジュールはです。 नेक्स्ट मन्थको चाहिँ नि सेड्युल चाहिँ नि अझै फिक्स भएको छैन भन्नु पर्यो है। त्यो भएपछि मितेई भन्नु पर्यो है। अर्को छ तपाईँको कुरुमा नो मादो कारा किरेना गा मिएते किमासिता। गाडीको झ्यालबाट चाहिँ कस्तो राम्रो आइसल्यान्ड देखिँदै आयो भनेको छ है। त्यो भएपछि आइसल्यान्डलाई चाहिँ सीमा भनिन्छ है त। र अर्को छ, यसले भन्छ दोषिमासिताका के भयो, युबियो कित्ते सीमा तेगा तोमारिमासेन, के भयो भनेर सोधेको छ। अर्कोले औँला काटेर रगतै रोकिन्न भन्नु पर्यो। त्यो भएपछि रगतलाई के भन्छ भन्दा ची भनिन्छ है, चिगा तोमारिमासेन। र अर्को छ तपाईँको दे ओनेगाइसिमास तो खाइते आरिमास। पार्किङ लटहरूमा प्राय यो बोर्डहरू देख्न सक्नुहुनेछ, गाडी चलाउने व्यक्तिहरूलाई थाहा छ होला होइन। यो चाहिँ तपाईँ गाडी चाहिँ अगाडिपट्टि फर्काएर पार्क गर्नुहोस्, गाडी चाहिँ तपाईँको पछाडि फर्काएर पार्क गर्नुहोस् भनेर प्रायः लेखेको हुन्छ है। त्यो किन लेखेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पछि गाडी अब खुल्ला हुने बेलामा त केही भएन, गाडी भरिँदै आएपछि निकाल्न सक्ने गाह्रो हुन्छ है, त्यो पार्किङबाट निकाल्न गाह्रो पर्ने। त्यो भएको भएर यिनीहरूले लेखे अनुसारको पार्क गरेन भने पैसा फाइन तिराउने पनि हुन्छ कति पार्किङ लटहरू, त्यो चाहिँ याद गर्नुहोस् है। माएमुकिनी भन्नु पर्यो है, माएमुकी चिउस्या दे ओनेगाइसिमास भएपछि माएमुकी चिउस्या भन्नु पर्यो है। त्यो भएपछि जिउयोमबाङको एन्सर चाहिँ नि तपाईँको कतिमा हुन्छ त भन्दाखेरि योमबाङको हुन्छ है, माएमुकी चिउस्या दे ओनेगाइसिमास है।
अर्को छ तपाईँको गा आओइ नि नात्तारा वातारिमासो। तपाईँको ट्राफिक लाइट चाहिँ नि हरियो है। यिनीहरूले चाहिँ खासमा मिदोरी हो, तर यिनीहरूलाई आओइ भन्ने चलन छ जापानिजहरूको यो चाहिँ नि। बुढाबुढीको अझै त्यो चलन गएको छैन। जस्तै यिनीहरूले चाहिँ तपाईँको आओइ यासाई भन्ने चलन पनि छ है। खासमा तरकारीहरू भेजिटेबल त मिदोरी हरियो हुन्छ नि त, तर यिनीहरू मुकासीबाट आओइ भन्ने चलनले चाहिँ हरियो खालको बत्तीलाई पनि, अब ट्राफिक लाइट त ग्रिन हुन्छ, त्यसलाई पनि आओइ भन्ने चलन छ है। अझै पनि त्यो हटेको छैन। सिङ्गो गा आओ नि नात्तारा वातारिमासो भनेपछि सिङ्गो भनेको सिङ्को होइन है। ल हेर्नुहोस् यहाँ, यतिमा पनि झुक्किनु भयो भने गइहाल्छ है। त्यो भएको भएर सिङ्गो भन्नेमा लगाउनुहोस् है। र अर्को छ तपाईँको सेकी वा नामबान देसु का, सिट कति नम्बरमा हो भनेर सोधेको छ। भनेपछि नामबान भन्यो भने नाङ्गो होइन कि नामबाङ हुनु पर्यो है। त्यो भएको भएर एन्सर चाहिँ नि सामबाङ हुन्छ। अनि किरोइ सेन मादे सागाते ओमाची कुदासाई। तपाईँको त्यो प्लेटफर्म, होम प्लेटफर्महरू हुन्छ नि जुन ट्रेन चढ्ने ठाउँमा, त्यहाँ चाहिँ तपाईँको त्यो येल्लो लाइन हुन्छ, त्यो येल्लो लाइनबाट उता जान पाइँदैन, त्योभन्दा भित्रै बसेर पर्खनुहोस् भनेको छ। त्यो भएपछि किरोइ सेन भनेको चाहिँ इचिबाङ हुन्छ है। अनि अर्को छ आनो हायु वा ह्योगेनर्योकु गा आरु भनेको छ है। त्यो एक्टर एक्ट्रेसको चाहिँ नि तपाईँको के छ अरे भन्दाखेरि ह्योगेनर्योकु है। एन्सर चाहिँ नि योम्बाङ हुन्छ। एक्सप्रेसन गर्ने शक्ति चाहिँ छ भनेको है। यसरी चाहिँ एन्सर योम्बाङ हुन्छ। र अर्को छ तपाईँको 19 बाङको चाहिँ स्याचो वा माचिगाई ओ मितोमेता। स्याचोले चाहिँ नि मालिकले, कम्पनी मालिकले चाहिँ नि आफ्नो गल्ती चाहिँ स्वीकार्यो है भनेको, आफ्नो गल्ती अपनायो भनेको है। त्यो भनेपछि 19 बाङको एन्सर चाहिँ नि कहाँनिर छ भन्दाखेरि मितोमेरु भनेको चाहिँ कान्जी चाहिँ नि निबाङको हुन्छ है। मितोमेता भनेको छ। आनो सिङ्गो वा होसी बोताङ सिकी देसु। यो तपाईँको धेरै बजारतिर त हुन्छ हुन्न थाहा छैन, अलि गाउँ गाउँतिर चाहिँ यो हुन्छ है। तपाईँको ट्राफिक लाइटहरू त्यो मान्छेहरू धेरै नहिँड्ने ठाउँमा चाहिँ पहेँलो बटन हुन्छ, त्यो पहेँलो बटन नदबाउँदासम्म तपाईँको सिग्नल चाहिँ हरियो बल्दैन है। त्यो भएको भएर त्योमा बटन दबाउनु भयो भने चाहिँ बल्ल बल्छ, त्यसरी चाहिँ बाटो काट्ने हुन्छ। र आँखा नदेख्ने व्यक्तिहरूको लागि चाहिँ सेतो बटन हुन्छ, त्यो सेतो बटन दबाउने हुन्छ उनीहरूको लागि चाहिँ नि है त। यसरी चाहिँ नि यो सिकी भनेपछि चाहिँ नि कहाँ छ भन्दा यो हुन्छ है। एन्सर 20 बाङको चाहिँ योम्बाङ हुन्छ है त। अब यतापट्टि अब अन्तिम अर्को हेरौँ। यसमा चाहिँ नि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कोनो देन्स्या वा एकी नि तोमारिमासु। यो ट्रेन चाहिँ नि तपाईँको प्रत्येक स्टेसनमा रोक्छ भन्नु पर्यो। कोनो देन्स्या वा खाकु एकी नि तोमारिमासु भन्नु पर्यो। एन्सर चाहिँ नि सामबाङ हुन्छ। च्युस्याजो वा तादाइमा देसु। यो चाहिँ तपाईँको प्रायः जसो यो पार्किङ लटहरूमा फुल भइसकेपछि झुन्डाउने कार्ड हुन्छ, या डिजिटलवालामा भयो भने डिजिटलवालामै चलिरहेको हुन्छ होइन। च्युस्याजो वा तादाइमा मान्स्या देसु भनेको छ। पार्किङ लट चाहिँ अहिले चाहिँ नि फुल भइसक्यो भनेर नोटिस है त। र अर्को छ इचिमाङ एन इजो वा सोर्यो नान्देसो। 10,000 भन्दा बढीको सपिङ गर्यो भने चाहिँ डेलिभरी चार्ज फ्री हो भन्ने बेलामा युज गरिन्छ यो चाहिँ नि है। त्यो भएपछि तपाईँको के छ त भन्दाखेरि मुर्यो भन्ने हुन्छ है। इचिमाङ इजो वा मुर्यो हो, सोर्यो हो, मुर्यो देसु भनेको है त। र अर्को छ तपाईँको अब सेरी ओ तोत्ते ओमाची कुदासाई भनेको चाहिँ तपाईँको लामबद्ध लाग्ने लाइन अनुसारको त्यो नम्बर वाइज चाहिँ नम्बर लिनुहोस्, टिकट भन्ने पनि हुन्छ त्यसलाई, त्यो लिनुहोस् अनि पर्खिनुहोस् भनेको छ। सेरिकेन भनेको चाहिँ तपाईँको केन चाहिँ यो हुन्छ है। सेरिकेन भनेको त्यही अब तपाईँको धेरै जसो चाहिँ तपाईँको हस्पिटलहरूमा र ब्याङ्कमा देखिन्छ। अनि त्यसपछि तपाईँको उसमा वडा कार्यालयमा हुन्छ होइन, स्याक्सोमा। अनि तपाईँको ट्रेन र बसमा पनि हुन्छ सेरिकेन है। र अर्को छ तपाईँको ओकानेवा है, ओकानेवा रेउकिन नि इरेते कुदासाई। यो चाहिँ तपाईँको ट्रेनमा, लोकल ट्रेनमा हुन्छ र बसमा हुन्छ। पैसा चाहिँ नि तपाईँको त्यो फेयर बक्समा हाल्नुहोस् भनेको, भाडाको बक्समा हाल्नुहोस् भनेको, बक्समा हाल्ने ठाउँ हुन्छ, त्यो चाहिँ भनेको है। रेउकिन बाको नि इरेते कुदासाई इचिबाङ एन्सर हुन्छ है त। यसरी हामीले बल्ल 109वटा क्वेसन सल्भ गऱ्यौँ। अब 109वटा दुईचोटि छ है त, नआत्तिनुहोस्, भिडियो रोक्दै हेर्नु होला थकाइ लाग्यो भने। पर्सि इक्जाम छ, पास हुनुपर्छ है त। र कतिले भन्नुभएको थियो, यो हुन्छ नि, यो गोलो लाउने बेलामा राम्रोसँग अल्छी नमानिकन गोलो लाउनु न भन्नुभएको थियो। हजुरहरूको कमेन्ट एकदमै राम्रो छ, thank you so much. र मेरो चाहिँ के छ भन्दाखेरि एउटा हातले मोबाइल समातिराख्नुपर्छ र एउटा हातले मात्रै यो गर्ने हो। कुनै बेलामा यो किताब राम्रोसँग फोल्ड हुन्छ भने कुनै बेलामा यो फल्ट्या पल्ट्याइ गर्छ है, त्यो बेलामा चाहिँ मैले राम्रोसँग गोलो लाउनै सक्दिनँ, ल माफ गर्नुहोस्। र अर्को छ एग्यो च्यु भनिन्छ है। यो चाहिँ तपाईँको सञ्चालन गरिएको छ, अहिले सञ्चालनमा छ भन्ने बेलामा चाहिँ एग्यो च्यु भनिन्छ। मिसेवा आइतेरु, सिमातेरु, हेतेन्च्यु भन्यो भने चाहिँ सिमातेरु भन्ने हुन्छ, अहिले चाहिँ आइतेरु है। एग्यो च्यु भनेको चाहिँ खुल्ला छ भनेको है पसल चाहिँ नि। जुम्बी च्यु भन्यो भने चाहिँ तपाईँको तयारी गर्दैछौँ भनेको है। यो चाहिँ मिसेनी हाइरेरु भनेको छ, मिसेनी हाइरेरु होइन कि मिसेनी हाइरेनाइ। जुम्बी च्यु भनेको अहिले हामी सबै तयारी गर्दैछौँ भन्ने बेलामा चाहिँ पसलमा मान्छे पस्न पाइँदैन है। अनि अर्को छ तपाईँको तेक्युबी भनेको चाहिँ तपाईँको कम्पनी या पसलको तोकिएको छुट्टी है, जुन चाहिँ तपाईँको महिनामा एकचोटि या हप्तामा एकचोटि भनेर जुन तोकिएको समयमा छुट्टी हुन्छ, बन्द हुन्छ, त्यसलाई चाहिँ तेक्युबी भनिन्छ। मिसेनी है, मिसेनी वा किमात्ता यासुमी नो हि गा आरु, तेक्युबी भनेको छ भनेको, यो छैन हुँदैन है। र अर्को चाहिँ एग्यो आन्नाइ भनेको छ है, यो सञ्चालन हुने सम्बन्धी सूचना भनेको है, जुन सबैलाई यो यो बार हुन्छ भनेको। मिसेनी चुइते नो कन्सेप्टो इन्फर्मेसन, कन्सेप्ट होइन है, यो चाहिँ तपाईँको यो मिसेनी यो चाहिँ इन्फर्मेसन हुन्छ है। यो एग्यो आन्नाइ भनेको चाहिँ इन्फर्मेसन, पसललाई लिएर पसलको सम्बन्धको बारेमा इन्फर्मेसन होइन। त्यो भएपछि अर्को छ योयाकु है, योयाकु उकेता मावरिमास भनेको तपाईँको बुकिङ चाहिँ मैले लिएँ, तपाईँको बुकिङ चाहिँ कन्फर्म भयो भन्ने बेला चाहिँ योयाकु उकेता मावरिमास है। अनि त्यो भएपछि योयाकु देकिमास, योयाकु देकिनाइ। योयाकु उकेता मावरिमास भन्यो भने चाहिँ तपाईँले रिजर्भ गर्न, तपाईँ बुक गर्न सक्नुहुन्छ भनेको, देकिनाइ होइन, देकिरु है। गो योयाकु खाकुनिन मेरु मिक्का नि ओकुरी सिमास। यो तपाईँको है बुकिङको कन्फर्मेसन मेल चाहिँ नि 3 दिनभित्रमा हामीले पठाउनेछौँ भनेको है। त्यो मिक्का इगाई भन्ने होइन कि मिक्का इनाइ नि ओकुरी इतासिमास भनेपछि एन्सर चाहिँ नि बी हुन्छ है। अब फेरि तपाईँहरूले यो मिखाता हेर्नु पर्यो होइन। यो भनेको चाहिँ तपाईँको सञ्चालन हुने समय एग्यो भनिन्छ है। एग्यो भनेपछि तपाईँहरूले एन्सर कहाँ छ, एई ग्यो उ भन्ने हुन्छ, एग्यो है। अर्को छ जुम्बी भनिन्छ यसलाई चाहिँ नि। अनि जुम्बी भनेपछि कहाँ छ त एन्सर भन्दाखेरि तपाईँको जियुनबी, उ हुँदैन है, तपाईँहरू नझुक्किनुहोस् ल, जुम्बी है, तयारी गर्नु, प्रिपेरेसन गर्नु होइन। यो चाहिँ तपाईँको आन्नाइ भनेको है। आन्नाइ सिमास भने तपाईँलाई यो बताउँछु, तपाईँलाई यो भन्छु भन्ने बेलामा चाहिँ आन्नाइ भन्ने भनिन्छ। एम्बाङ एन्सर हुन्छ है त, आन्नाइ। र अर्को छ तपाईँको यो चाहिँ बुक गर्नु या रिजर्भ गर्नु होइन, योयाकु भनिन्छ। योयाकु चाहिँ फर्स्टको यो भइहाल्यो है त। र अर्को छ तपाईँको खान्जीमा तपाईँले गोलो लाउनु पर्ने हुन्छ। योस्यु भनेको है, हेर्न सक्नुहुनेछ। यो चाहिँ नि तपाईँको कुनै पनि पाठहरू, पाठ्यक्रमहरू क्लास हुनुभन्दा अगाडि आफूले एकचोटि हेर्नु, त्यो तयारी गर्नुलाई चाहिँ योस्यु भनिन्छ है। जुन चाहिँ नि तपाईँको कता छ त भन्दाखेरि एन्सर चाहिँ नि 11番को एन्सर चाहिँ नि है, 3番को हुन्छ यो योस्यु है त। र अर्को छ तपाईँको खाइहेई भनेको छ है। खाइहेई भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा चाहिँ नि ओपनिङ एन्ड सटिङ, यो के भन्छ यो तपाईँ खाइहे भनेको आकेरुको खान्जी र सिमेरुको खान्जी हुन्छ है। खाइहे जुन ओपन एन्ड क्लोजिङ भन्ने भनौँ न, सट डाउन गर्ने भनेपछि तपाईँको कहाँनिर छ आकेरुको खान्जी र सिमेरुको खान्जी सँगै आउनु पर्यो है। त्यसलाई चाहिँ नि खाइहे भनिन्छ। त्यो भएपछि कहाँनिर छ त भन्दाखेरि यहाँनिरको है, आकेरुको र सिमेरुको खान्जीलाई खाइहे भनिन्छ, जुन चाहिँ ओपनिङ एन्ड क्लोजिङ भन्ने है त। र उचिगावा भनेको भित्रपट्टि है। त्यो भएपछि उचीको भने फेरि घरलाई उची भनिन्छ, उची त्यो होइन कि यो नाइ खान्जी उचिगावा भित्रपट्टि है, भित्री भाग। र सोनाएरु भनेको चाहिँ सोनाएचकेरु त्यसै साथमै राख्नु है, त्यो हुन्छ एउटा। एउटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नि यहाँनिर हेर्न सक्नुहुनेछ है, सोनाएरु जुन तपाईँको यो के भन्छ प्रिपेयर गर्नु, सोनाए त्यो कि मास भने प्रिपेयर गर्नु भनेर बुझिन्छ है। सोनाएरु भनेपछि जुम्बीको जुन आउनु, जुन नै आउँछ, जुम्बीको जुन चाहिँ सोनाएरु, एन्सर चाहिँ नि निबाङ हुन्छ है त। र अब अर्को छ यो चाहिँ नि तोतेन भनेर पढिन्छ पढ्ने बेलामा। तोतेन भनेको चाहिँ तो भनेको यो भनेर बुझिन्छ भनेपछि तेन भनेको मिसे भयो होइन। त्यो भएपछि कोनो मिसे भनेर बुझिन्छ, यो पसल भन्ने बेलामा तोतेन भनिन्छ है। जेनसेकी किन भनेको चाहिँ सबै सिटहरू फुल सिट होल सिट चाहिँ तपाईँको नन स्मोक जोन है, नो स्मोकिङ जोन होइन। त्यो भएपछि जेम्बु नो सेकी दे ताबाकोगा सुएरु, सुएरु भन्यो भने त किचुएन भन्ने हुन्छ, सुएनाइ भन्ने हुन्छ, पिउन मिल्दैन है, प्रोहिबिटेड फर स्मोकिङ होइन। अनि यो आन्जेन भनेको चाहिँ तपाईँको सुरक्षित है, सेफ होइन। आबुनाई भनेको डेन्जर हो, आबुना कुनाई भन्नु नै आन्जेन हो, त्यो भएको भएर एन्सर चाहिँ नि बी हुन्छ है। अनि अर्को छ तपाईँको खाइतो भनेको चाहिँ तपाईँको एन्सर हो कोताए होइन। त्यो भएपछि मोन्दाई भनेको तोय भनिन्छ, खाइतो भनेको चाहिँ कोताए भनिन्छ, त्यो भएको भएर एन्सर बी हुन्छ है। खाइमोनो सिते दाइकिङ हो हाराउनो वा सपिङ गरिसकेपछि लागेको पैसा तिर्नु भनेको त्यो सामान्य हो, त्यो नेचुरल हो भन्नु खोजेको है। त्यो भएपछि तपाईँको मुर्योदा भनेको फ्री हो, आतारिमाएदा भनेको चाहिँ तिर्नुपर्ने त्यो सामान्य कुरा हो, त्यो किनेपछि लिएपछि तिर्नुपर्छ होइन, सामान लिएपछि। र अर्को छ तपाईँको तोके ओ माता कुमिथातेरु। यो चाहिँ तपाईँको घडीलाई चाहिँ पार्ट पार्ट पूर्जा छुटाएर फेरि त्यसलाई बनाउनुलाई के भनिन्छ, बुङ्काइस्ते भनिन्छ। त्यो चाहिँ तपाईँको पार्ट पार्ट छुटाउनु है, सबै भटाभुङ्ग गरेर फेरि कुमिथातेरु भनेको फेरि बनाउनु त्यसलाई है। र तेइस्या भनेको चाहिँ तपाईँको रोक्नु, गाडी रोक्नु है, त्यो भएको भएर हुँदैन। अनि तपाईँहरूले यहाँ फेरि अब खान्जीको योमी खाटा भन्नुपर्ने हुन्छ, हेरौँ है। यो चाहिँ तपाईँको अवस्था भन्ने सोतोनो योसु, नाकानो योसु है, यसरी यो अवस्था भन्ने बेलामा चाहिँ योसु भन्ने हुन्छ। नानाबाङको एन्सर चाहिँ तपाईँको योसु इचिबाङ हुन्छ है। अनि अर्को छ तपाईँको क्योर्योकु भन्ने हुन्छ। यो चाहिँ तपाईँ कोअपरेसन भन्ने बुझिन्छ होइन। क्योर्योकु भनेपछि हाचिबाङको एन्सर चाहिँ नि योम्बाङ हुन्छ, क्योर्योकु है। यो चाहिँ नि यो पनि एन्ट्रीको एकदम पपुलर खान्जी हो, सम्झिनु होला है। अनि यो चाहिँ धुवाँ स्मोक भन्ने बुझिन्छ, केमुरी भनिन्छ है। त्यो भएपछि एन्सर चाहिँ नि 1 हुन्छ। अनि अर्को छ तपाईँको रेली होन्तो भन्ने हुन्छ, त्यो चाहिँ साँच्ची भन्ने बेलामा चाहिँ होन्तो भन्ने गरिन्छ। त्यो चाहिँ नि कहाँ छ भन्दाखेरि होन्तो भनेर ऊ नभएको नछान्नु, ऊ भएको छान्नुहोस् है यहाँ चाहिँ। त्यो भएर तपाईँहरूले होन्तो त होन्तो नै लाउनु होला, यहाँ लाउनु भयो भने नम्बर गइहाल्यो, यसैले गर्दा फेल हुने पनि हुनसक्छ। त्यो भएको भएर ज्यान त यो लेख्ने, यो लेखेको कुराहरू पनि दिमागमा राख्ने कोसिस गर्नुहोस् है। ओनेगाई।
भनेको चाहिँ तपाईको केही कुरा अनुरोध गर्ने बेलामा भनेपछि ओनेगाई 2 बाङ हुन्छ। ओक्याकुसामा भनेको कस्टमरलाई ओक्याकुसामा भनिन्छ। भनेपछि ओक्याकुसामा भनेको चाहिँ 3 बाङ हुन्छ है। अनि रिकाई भनेको चाहिँ तपाईले आफूले चाहिँ बुझ्नु है, रिकाई सुरु है। त्यो भएपछि चाहिँ तपाईको 13 बाङको एन्सर चाहिँ नि कति नम्बरमा छ त भन्दाखेरि 2 नम्बरमा छ, रिकाई सुरु है त। र अर्को छ जेन्सेकी भनेको सबै सिट है, फुल सिट भन्ने बेलामा जेन्सेकी इचिबाङ हुन्छ है त। र यहाँ हेर्न सक्नुहुन्छ युएन्ची भनेर पढिन्छ, यो चाहिँ नि फन पार्क हो है। ओयोगु तोकोरो भनेको पौडी खेल्ने ठाउँ हो, स्विमिङ पुल हुन्छ यो होइन। आसोबु तोकोरो है, खेल्ने ठाउँ हो युएन्ची है त, त्यो भएर बी हुन्छ एन्सर। दोबुचुएन भनेको छ जुन चाहिँ जू है, चिडियाखाना। दोबुचु खाउ तोकोरो होइन कि मिरु तोकोरो हेर्ने ठाउँ हो। हामा भनेको यो चाहिँ मिनातो है। मिनातो भनेको चाहिँ तपाईको बन्दरगाह हो, पानी जहाजहरू आउने ठाउँ होइन। फुनेगा चुकु तोकोरो, हिकोकीगा चुकु तोकोरो, हिकोकीगा चुकु तोकोरो कुको भनिन्छ भने फुनेगा चुकु तोकोरो वा मिनातो भनिन्छ। एन्सर ए हुन्छ। अनि यो चाहिँ तपाईको बिजुचु भन्ने बुझिन्छ, जुन चाहिँ नि गिजुचु भन्ने आयो भने चाहिँ टेक्निक हुन्थ्यो, बिजुचु भन्ने आएको छ, त्यो भएको आर्ट हो, आर्ट भन्ने बुझिन्छ है। अनि यो चाहिँ तपाईको सिन्केसिचु भनेको चाहिँ तपाईको एकदम नर्भस खालको, नर्भस भन्ने बुझिन्छ। चिसाई कोतो हो किनी सुरु भनेको सानसानो कुराहरूलाई पनि मनमा लिनु। अनि यो सिनाई, सिनाई होइन कि सुरु हितो वा नर्भस भनिन्छ। बिजुचुकान भनेको चाहिँ तपाईको यो बिजुचुकान भनेर पढिन्छ। बिजुचुकान भनेको चाहिँ आर्ट म्युजियम हो। होन हो खारिरु तोकोरो होइन है, तोसोकान भन्छ यसलाई चाहिँ नि। साकुहिन ओ मिरु तोकोरो भनेको चाहिँ आर्ट हेर्नुलाई, सङ्ग्रहालयलाई चाहिँ बिजुचुकान भनिन्छ है। त्यो भएर बी हुन्छ एन्सर। अब यो तपाईहरूले चाहिँ योमिखाता एन्सर राख्नुपर्ने हो होइन। त्यो भएपछि चाहिँ तपाईहरूले चाहिँ नि ओतेरा भन्नु पर्यो है। ओतेरा भनेको चाहिँ तपाईको टेम्पल, बुद्धिस्ट टेम्पल होइन। मिनाटो भनेको चाहिँ पानी जहाज रोक्ने ठाउँ, पानी जहाजको पार्क भनौँ न है, पानी जहाज रोक्ने ठाउँ है, मिनाटो भनिन्छ है। र अर्को छ तपाईको उचुकुसी भनेको एकदम सुन्दर है, त्यसलाई चाहिँ उचुकुसी भनिन्छ। यो चाहिँ तपाईको नेचुरल रिसोर्सेस जस्तै वनपाखामा पनि युज गर्न सकिन्छ, मान्छेलाई युज गर्न सकिन्छ है। कुरा गर्ने बेलामा त्यो कुराकानीको उसलाई पनि युज गर्न सकिन्छ। युज गर्ने तरिका धेरै थरीको छ है। उचुकुसी भनिन्छ है, 2 बाङ हुन्छ एन्सर। यो चाहिँ तपाईको जिन्ज्या भनिन्छ। जिन्ज्या भनेको चाहिँ तपाईको श्राइन है, टेम्पल। यो चाहिँ तपाईको जुन चाहिँ टेम्पल भने श्राइन भनौँ न होइन, जिन्ज्या भनिन्छ। त एन्सर चाहिँ नि 2 बाङ हुन्छ है त। र अब अर्को हेर्न सक्नुहुनेछ, आसोबु भनेको यहाँ यो प्ले हो है, खेल्नु। अनि तपाईको आसोबुको खान्जी कहाँ छ त भन्दाखेरि तपाईको नाराबु योबु तोबु आसोबु इचिबाङ है त। खामिसामा भनेको भगवान हो, देउता होइन, त्यो भएपछि खामिसामा भनेको 3 बाङ। बिजिन भनेको चाहिँ एकदमै राम्रो, प्रिटी, सुन्दरी होइन, त्यो भएपछि उचुकुसीको उचुकुसी र हितो भनेपछि बिजिन भनेर एन्सर चाहिँ नि 2 बाङ हुन्छ। स्युजिचु भनेको चाहिँ तपाईको अपरेसन गर्नु हो। स्युजिचु भनेको चाहिँ हातको कला हो है, त्यो भएर स्युजिचु 3 बाङ एन्सर हुन्छ है त। यसरी चाहिँ तपाईहरूले मिलाएर गर्न सक्नुहुन्छ है त एन्सर चाहिँ। र अब चाहिँ हामी फेरि अर्को हेर्छौँ। अर्को छ तपाईको अब यो चाहिँ सासिदासिनिन भनिन्छ है, जुन चाहिँ नि तपाईको सेन्ड गर्ने व्यक्ति हुन्छ नि, त्यो मेलहरूको बेलामा चाहिँ यो प्राय युज गरिन्छ है। मेलहरू पठाउने बेलामा सेन्डर भन्ने हुन्छ नि, त्यसलाई चाहिँ सासिदासिनिन भनिन्छ। तेगामी या निमोत्सु ओ ओकुरु हितो, उकेरु हितो, ओकुरु हितो है, पठाउने मान्छे सेन्डर है। र 2 बाङमा छ होदोक्यो भन्ने हुन्छ, जुन चाहिँ पैदल यात्री पुल हो है। कुरुमा वा वातारेरु, वातारिमासेन, कुरुमा वा वातारेनाइ हासी है त। एन्सर चाहिँ नि बी हुन्छ। को 5と3のはです। अब 5 र 3 को बिचको चाहिँ कति भयो भन्दाखेरि त 2 हुने भयो नि त हैन। सा भनेको चाहिँ फरक, बिचको ग्याप हैन। त्यो भएपछि 5と3の差は2です भनेको छ है। यो चाहिँ नि यसरी है। अब अर्को छ तपाईको यो चाहिँ नि で道を聞く भनेको छ। कसलाई चाहिँ तपाईहरुले बाटो सोध्नुहुन्छ त बिराउनु भयो भने हैन। बाङ्गो भनेको त नम्बर हो, यो कोबाङ भनेको चाहिँ प्रहरी बिट है, प्रहरी चौकीमा चाहिँ बाटो सोध्नुहुन्छ नि हैन। र अर्को छ तपाईको この本は勉強の役に立ちます है। याकु त यो पनि याकु नै हो, तर यो पर्सेन्टेजको याकु हो। यो याकु नि थाचिमास भनेको चाहिँ यो किताब चाहिँ नि स्टडीको लागि चाहिँ एकदमै उपयुक्त छ भनेको है। किरेना कित्ते ओ खाइमासिता। सेरी भनेको चाहिँ तपाईको अघि नै भनेको थिएँ मैले, टिकटको रूपमा लिइन्छ, नम्बर लेखेको हुन्छ, त्यो हुने भएन। किरेना युबिङ कित्ते भनेको चाहिँ हुलाक पोस्टको त्यो टिकट हुन्छ नि, कस्तो राम्रो राम्रो हुन्छ नि है चित्रहरू पनि, त्यो चाहिँ नि कित्ते स्ट्याम्प चाहिँ किने भनेको छ है। र अर्को छ तपाईको यो चाहिँ पुल हो है, पुल ब्रिज भएपछि हासी एन्सर चाहिँ नि यहाँ छ। र यो चाहिँ सियाकुसो भनेको चाहिँ वडा कार्यालय हो, त्यो भएपछि सियाकुसो है, जुन चाहिँ नि नगरपालिका भनौँ न हैन, सियाकुसो। एन्सर चाहिँ तपाईको हाचिबाङको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि इचिबाङ हुन्छ है, सियाकुसो भन्ने हुन्छ है। र यसमा चाहिँ तपाईको यो फरक छुट्याउनु होला र नभुल्नु होला है त। र यो चाहिँ कोचु भनेको चाहिँ तपाईको सडक विभाग हैन, ट्रान्सपोर्टको हैन, कोचु है। भनेपछि कोचु भनेको कहाँ छ त हेर्नुस् है। कोउचु भनेको चाहिँ यहाँ छ, त्यो भएको भएर एन्सर चाहिँ नि निबाङ हुन्छ, जुन चाहिँ ट्राफिक र ट्रान्सपोर्ट हैन। अनि युबिन भनेको चाहिँ तपाईको उलाकै, त्यो भएपछि पोस्ट हो युबिन। युबिन भनेको चाहिँ तपाईको कहाँ छ भन्दाखेरि युउबिन हुन्छ है, त्यो भएर एन्सर चाहिँ साम्बाङ हुन्छ। अनि कोकाङ भनेको चाहिँ तपाईको चेन्ज गर्नु है, त्यो भएपछि कोकाङको एन्सर कहाँ छ, जिउ इचिबाङको एन्सर चाहिँ तपाईको कहाँ छ भन्दाखेरि योम्बाङ हुन्छ है, कोकान है त। र अर्को छ तपाईको टेन्सु भनेको चाहिँ कहाँ छ हेर्नुस् है। टेन्सु भनेको चाहिँ तपाईको स्कोर पोइन्ट भन्ने हुन्छ है, त्यसलाई चाहिँ टेन्सु भनिन्छ। भनेपछि टेन्सु एन्सर चाहिँ नि निबाङ हुन्छ। याक्योकु भनेको चाहिँ फार्मेसी हो, औषधि पसल हो, त्यो भएको भएर औषधिको खान्जी आउनु पर्यो। औषधिको खान्जी त आछ, यहाँ पनि, यहाँ पनि आछ है। यो थानोसीको खान्जी हो, त्यो भएर यो हुने भएन। त्यो भएपछि याक्योकु भन्ने बेलामा यो हुन्छ, एन्सर चाहिँ नि इची हुन्छ। कोएन भनेको पार्क हो, भएपछि थानोसीकोतो अर मिन्ना चुकाउ, सबैले प्रयोग गर्ने ठाउँ यो चाहिँ कोसिकी भन्ने हुन्छ, कोएन है, साम्बाङ एन्सर हुन्छ। यसरी चाहिँ अब फेरि अर्को छ है त। र यो भनेको तपाईको जिउकेन भन्ने हुन्छ, सिकेन कोतो। जिउकेन भनेको चाहिँ तपाईको इन्ट्रान्स इक्जाम हो है, इक्जाम भनौँ न। सिकेन नि उकारुकोतो, सिकेनमा पास हुने कुरा होइन, सिकेन हो उकेरुकोतो भनेको चाहिँ इक्जाम दिनुलाई चाहिँ जिउकेन सुरु भनिन्छ है। कोसेचु भनेको चाहिँ तपाईको हड्डी भाँचिनु है, होनेगा मागारु, हड्डी बाङ्गिनु होइन कि ओरेरु, हड्डी भाँचिनु है कोसेचु। अनि यो फुजिन भनेको चाहिँ तपाईको महिलाहरू है, त्यसलाई चाहिँ नि फुजिन भनिन्छ। त्यो भएपछि ओन्ना नो हितो भनेर बुझिन्छ है। साम्बाको एन्सर चाहिँ नि तपाईको ए है, फुजिन भनेको ओन्ना नो हितो। अनि योम्बाङको चाहिँ नि क्योकासो भनेको चाहिँ टेक्स्ट बुक भनेर बुझिन्छ, जुन चाहिँ जी हो सिराबेरु होइन कि जुग्यो दे चुकाउ होन है। जुन यो जी हो सिराबेरु भने डिक्सनरी हुन्छ नि त होइन, यो जुग्यो दे चुकाउ होन वा क्योकासो भनिन्छ, जुन चाहिँ हामी डेली अब कलेज स्कुल हैन मा पढ्ने टेक्स्ट बुक है त। अनि यो चाहिँ तपाईको मेल चाहिँ लिनुलाई चाहिँ जुसिन भनिन्छ है, जुन चाहिँ तपाईको रिसिभ गर्नु है। मेरु नादो ओ ओकुरु मोराउ। ओकुरु भनेको सोसिन भन्ने हुन्छ, त्यो भएर हुँदैन, मोराउको त हो है, रिसिभ गर्नु। चिराकात्ता हेया ओ, अब छरपस्टै भएको कोठा चाहिँ सरसफाइ गर्नेलाई के भनिन्छ भन्दा खाता जुकेरु है। चिराकात्ता हेया खाता जुकेरु भनेको चाहिँ है छरपष्ट भएको हेया चाहिँ सरसफाइ चिटिक्क बनाउनु, मिलाएर राख्नेलाई चाहिँ खाता जुकेरु है त। अब यो चाहिँ खान्जीको योमी खातामा तपाईहरुले गोलो लाउनु पर्ने हुन्छ। निङ्ग्यौ भनेको पुत्ला है। त्यो भएपछि निङ्ग्यौ चाहिँ कहाँ हो एन्सर चाहिँ नि 7 नम्बरको भन्दाखेरि निङ्ग्यौ हुन्छ, निङ्ग्यौ है पुत्ला। अनि अर्को छ ओरिगामी भनेको चाहिँ तपाईको पेपरहरू आर्ट हुन्छ नि, पेपरले कति थरीहरू बनाइन्छ, फुल बनाइन्छ, चरा बनाइन्छ, त्यसलाई चाहिँ त्यो बनाउने पेपरलाई चाहिँ जापानिजमा ओरिगामी चाहिँ एकदमै फेमसै छ है। भनेपछि हाचिबाङको एन्सर चाहिँ नि कहाँ छ भन्दाखेरि निबाङ हुन्छ, ओरिगामी है त। अब तपाईहरुले अर्को हेर्नु पर्यो, गेका भन्ने हुन्छ, जुन चाहिँ नि तपाईको के भन्छ यो सर्जिकल भन्ने हुन्छ गेका है। त्यो भएपछि एन्सर चाहिँ इची हुने भयो। अनि यो तलको हड्डीको खान्जी हो, हड्डीलाई के भनिन्छ भन्दा होने भनिन्छ, साम्बाङ है त। अनि अर्को छ तपाईको खाताची भनेको चाहिँ आकार है, खाताची भनेको चाहिँ यो हो है त। जीविका भनेको चाहिँ नाक कान घाँटी विशेष हुन्छ नि, त्यसलाई चाहिँ जीविका भनिन्छ है। त्यो भएपछि जुनी बाङको एन्सर चाहिँ नि निबाङमा हुन्छ है, मिमी हाना है, जुन चाहिँ नाक कानको, कान घाँटीको है, ना भनौँ न, हाना भनेको नाक भयो नि त, नोदो भन्दा नि त्यसको चाहिँ नि डक्टर अब जस्तै जीविका के जीविका नो बेउइन सागास्तेरु, जीविका सागास्तेरु भन्यो भने चाहिँ तपाईँको यसलाई चाहिँ पक्कै पनि कान र नाकको समस्या रहेछ भन्ने कुरा बुझ्यो होइन। अनि उसेचु भनेको चाहिँ तपाईँको कहाँनिर छ है, उसेचु। उसेचु भनेको चाहिँ तपाईँको यो राइटतिर टर्न गर्ने कि राइटतिर मोड्नुलाई चाहिँ उसेचु सुरु भनिन्छ। त्यो भएपछि तपाईँको मिगी हुने भयो होइन। सुफु भनेको चाहिँ तपाईँको हाउस वाइफ होइन। त्यो भएपछि 14 बाङको एन्सर चाहिँ नि कहाँ हुने भयो भन्दाखेरि सुफु है, योम्बाङ हुन्छ है त। र अर्को छ तपाईँको यो चाहिँ कोसो भनेर पढिन्छ, पढ्ने बेलामा चाहिँ नि ब्रोकन डाउन है, जुन चाहिँ बिग्रिनु, कोवारेतेरु र सिमातेरु, सिमातेरु होइन कि कोवारेतेरु बिग्रिएको छ है कोसो। देङ्गोन भनेको चाहिँ तपाईँको कसैको खबर या म्यासेज होइन। त्यो भएपछि मेसेजी, मासाजी, मासाजी भनेको त अब मसाज गर्नु भइहाल्यो, मेसेजी है, एन्सर चाहिँ ए हुन्छ। यो चाहिँ क्युक्युस्या भन्ने हुन्छ, एम्बुलेन्स है त। क्युक्युस्या भनेको एम्बुलेन्स। यो चाहिँ तपाईँको पातोरोरु सुरु कुरुमा भनेको चाहिँ पातोका है, त्यो होइन, पुलिसहरूको पाटोको गाडी होइन कि तपाईँको यो चाहिँ नि बिरामी बोक्ने गाडीलाई चाहिँ क्युक्युस्या भनिन्छ। इताबितो या खेगानिङ ओ हाकोबु कुरुमा भनेको छ। यो चाहिँ तपाईँको बिरामी भएका व्यक्तिहरू या चोटपटक लागेका व्यक्तिहरूलाई बोक्ने गाडी हो भनेपछि ए हुने भयो एन्सर। सोबोस्या भनेको चाहिँ दमकल हो है। बेउकी हो फुसेगु खाजी हो खेसु कुरुमा भनेको छ। यो बिरामी नै हटाउने, बिरामीलाई रोकथाम गर्ने होइन कि आगो निभाउने गाडी हो है दमकल भनेको। त्यो भएर एन्सर बी हुन्छ। मिनासान नि योरोसिकु कुदासाई, सबैजनालाई चाहिँ नि मेरो तर्फबाट पनि राम्रो गर्नुहोस् भनेर भनिदिनु है भन्नु पर्यो भनेपछि योरोसिकु ओसुताए कुदासाई भन्नुपर्ने होला होइन। यो 5 नम्बरको एन्सर चाहिँ नि भनेपछि योरोसिकु ओनेगाई कुदासाई होइन कि योरोसिकु ओनेगाई, योरोसिकु ओचुताए कुदासाई भन्ने हुन्छ है। सोराई है, भविष्यमा चाहिँ तपाईको नानी नारिताई केमा बन्न, के बन्न चाहन्छ भन्दाखेरि यो चाहिँ नि रोकुबाङको एन्सर चाहिँ नि तपाईको स्योराई चाहिँ खेसात्सु भन्दा पनि ठुलो चाहिँ के हो भन्दाखेरि खेइकान भनेको पुलिस अफिसर हो हैन। त्यो भएपछि बच्चाले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बच्चाले भनौँ अब अरू व्यक्ति जसले भने पनि स्योराई खेइकान नि नारिताई भन्यो भने चाहिँ तपाईको भविष्यमा म चाहिँ नि पुलिस अफिसर बन्न चाहन्छु भन्नु पर्यो है। यहाँ चाहिँ एन्सर चाहिँ नि रोकुबाङको चाहिँ ए हुन्छ। र अर्को छ तपाईको यो है त, तपाई खान्जी छ, तपाईहरुले योमिखाता हेर्नु पर्यो है त। नानाबाङको एन्सर चाहिँ नि सुकु भन्ने हुन्छ है। सुकु भनेको चाहिँ तपाईको सेभ गर्नु हैन, भनेपछि सुकु इचिबाङमा छ है। र यो अर्को छ तपाईको निभ्नु है, किएरु भन्ने हो यो खान्जी चाहिँ नि हाचिबाङको चाहिँ। त्यो भएको भएर किएरु भनेपछि एन्सर चाहिँ नि सामबाङ हुन्छ है त। र अर्को छ तपाईको खेसात्सु भनेको पुलिस हो हैन, यो चाहिँ खेसात्सुको खान्जी हो। त्यो भएपछि एन्सर इचिबाङ हुन्छ है त। र अर्को छ फुसेगु भनेको चाहिँ तपाईको प्रिभेन्ट गर्नु है, त्यसलाई चाहिँ फुसेगु भनिन्छ। त्यो भएपछि फुसेगु एन्सर चाहिँ नि निबाङ हुने भयो। र अर्को छ तपाईको कोमारु भनेको चाहिँ समस्यामा, प्रब्लममा पर्नु है। र रुखलाई चारैतिरबाट बारेर राख्यो भने के हुन्छ त भन्दाखेरि कोमारिमास हुन्छ हैन। त्यो भएको भएर एन्सर चाहिँ नि 4 नम्बरको हुन्छ है। बार लगाएर राखेपछि कहाँ बाहिर निस्किन पाउँदैन हाँगाहरू हैन, त्यो भएर यसरी चाहिँ कोमारुको खान्जी यस्तो हुन्छ है। जिको भनेको एक्सिडेन्ट हो। त्यो भएपछि जिकोको एन्सर चाहिँ नि जुनिबाङको है चाहिँ 4 नम्बरमा हुन्छ। जुनिबाङ 4 नम्बरमा हुन्छ है जिको, जुन चाहिँ यस्तो हुन्छ है एन्सर चाहिँ नि दुर्घटना, एक्सिडेन्ट हैन। तेचुदाउ भनेको चाहिँ कसैलाई सहयोग गर्नु, हेल्प गर्नु हैन। त्यो भएपछि ते र अनि चुताएको खान्जीपछि तेचुदाउ भन्ने हुन्छ। एन्सर चाहिँ नि निबाङ हुन्छ है त। र अर्को छ तपाईको योबो भनेको चाहिँ तपाईको रोकथाम गर्नु है, त्यसलाई चाहिँ योबो भनिन्छ। एन्सर चाहिँ नि सामबाङको हुन्छ है त। इचिबान छ अब गो आरिगातो गोजाइमासु, हजुरको कोअपरेसनको लागि चाहिँ धन्यवाद छ भन्नु पर्यो है। त्यो भएपछि चाहिँ नि गो क्योरेकु भन्ने हुन्छ। अगाडिको गो त छँदैछ त्यहाँ, त्यो भएपछि क्योरेकु भन्ने चाहिँ कुन हो है। क्युरेकु भन्ने हुने कुरा भएन, क्योरेकु भनेपछि तपाईँको एन्सर चाहिँ नि हुने भयो भन्ने कुरा जान्नुहोस् है। ए को 1 को एन्सर चाहिँ नि नि हुन्छ। अनि अर्को छ निहोङ्गो गा वाकारानाकुते, जापानिज भाषा नबुझेर समस्यामा परेको छु भन्ने बेलामा चाहिँ नि कोमात्ते इमासु है त। अनि यो चाहिँ सहयोग, हेल्प गर्नुहुन्न भनेको है। त्यो भएपछि तेचुदात्ते भनेको निबाङ हुन्छ, तेचुदात्ते कुरेमासेन्का। र यो बिजु, यो के छ भन्दा ए हो, मिनी इकिमासिता, के कहाँ चाहिँ तपाईँहरूले चित्रहरू हेर्न जानुहुन्छ, त्यो चाहिँ तपाईँका सङ्ग्रहालय हुन्छ हैन, आर्ट म्युजियम। त्यो भएपछि बिजुत्सुकान भनिन्छ। एन्सर चाहिँ नि सामबाङको हुन्छ, बिजुत्सुकान। एन्सर लेख्ने तरिका पनि हेर्नुहोस् है, अनि यहाँ हेर्नुहोस् है त। र अर्को छ तपाईँको वा कुको नो मिनातो देस भनेको छ है, सोरानो मिनातो, तपाईँको सोरानो मिनातो देस भनेको छ, जुन चाहिँ तपाईँको भन्न खोजेको चाहिँ कुको वा सोरानो मिनातो देस भनेको चाहिँ तपाईँको एयरपोर्ट चाहिँ नि तपाईँको आकाशको, भन्न खोजेको चाहिँ नि आकाशमा उड्ने चिजको चाहिँ पार्क गर्ने ठाउँ हो भनेपछि प्लेनहरू आएर बस्ने ठाउँ हो भन्न खोजेको है। र अर्को छ तपाईँको क्योतोनी किङ्काकुजी भनेको चाहिँ मैले भनिहालेँ, यो गोल्डन टेम्पल हो, क्योटोको एकदम पपुलर छ। टोयु युमेना ओतेरा गा आरिमासु है। यो चाहिँ तपाईँ किङ्काकुजी इचिबाङ एन्सर हुन्छ। यो ओतेरालाई चाहिँ नि, तेरालाई चाहिँ नि जी भनिन्छ पछाडि आयो भने हैन। र अर्को छ अब जिसिन नि いろいろなことをしています。भूकम्पलाई लिएर पूर्व तयारीको रूपमा अरू थरी थरीको कुराहरू गरिरहेको छु भनेको छ। त्यो भएपछि सोनाएते भन्ने हुन्छ है। यो चाहिँ नि नाना बाङको एन्सर चाहिँ नि सोनाएते भन्ने हुन्छ है त। र अर्को छ अब इन्फ्लुएन्जा हो सुरु। इन्फ्लुएन्जा चाहिँ तपाईँको योबो सुरु है। त्यो भएपछि रोकथाम गर्नु हो र योबो सुरु भनेपछि तपाईँको एन्सर चाहिँ नि यो हुन्छ, ऊ हुँदैन है, यो बो ऊ भन्ने हुन्छ, यो पछि ऊ हुँदैन। तपाईँले यहीँ बिगार्नुहुन्छ भने चाहिँ गाह्रो पर्छ, त्यो भएर यो नबिर्सिनुहोस् है। इन्फ्लुएन्जा चाहिँ रोकथाम गर्नु है। खेसी गोमु ओ कुरेमा सेङ्का, इलेजर सापत दिनुहुन्छ भनेर सोधेको छ। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि खासीते कुरेमा सेङ्का भन्ने हुन्छ है। एन्सर चाहिँ नि साम्बाङ हुन्छ। र जिउबाङको छ चाहिँ आबुनाइ देशकारा किरोइ सेनै नो उचिगा नि सागाते ओमाची कुदासाई। डेन्जर छ त, खतरा हुन्छ, त्यो भएको भएर यो पहेँलो धर्काभन्दा भित्रपट्टि रहेर चाहिँ नि, भित्रपट्टि चाहिँ सरेर चाहिँ नि पर्खनुहोस् भनेको छ है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ उचिगावा भन्ने हुन्छ है त। यामाकाजी नो हि वा यात्तो, यो चाहिँ तपाईँको वन जङ्गलको आगो है, त्यो चाहिँ बल्ल निभेछ भन्नु पर्यो। यात्तो किएता सोदेश, बल्ल निभे जस्तो छ भनेको है। र अर्को छ दाइगाको यामेरु है। दाइगाको यामेरु नि हानाताबा हो प्रेजेन्ट सुरु भनेको छ। स्कुल प्राध्यापक जुन चाहिँ विश्वविद्यालय युनिभर्सिटी पढाउने व्यक्तिले स्कुल छोड्ने बेलामै, प्राध्यापकले जुन चाहिँ स्कुल छोड्ने बेलामा चाहिँ नि के दिने भनेको छ, फुलको गुच्चा उपहार दिने भनेको लेखेको छ होइन। त्यो भएपछि एन्सर चाहिँ क्योज्यू भन्ने हुन्छ। स्कुल अरे कलेज पढाउने टिचर होइन, त्यो भए प्रोफेसर भनौँ न, टिचर भन्दा पनि अब प्रोफेसर टिचरभन्दा अलि माथिको है। र अर्को छ तपाईँको कोनो जु नो तोरी नि मास भनेको छ। यो चाहिँ तपाईँको यो फिगर यो दिएको अनुसार कुनै पनि सामानहरू बनाउने बेलामा दिए अनुसारको तालिका अनुसारकै बनाएको भन्ने है। त्यो भएपछि कोनो जु नो तोरी नि कुमी थाते मास भनेको त्यही अनुसारले बनाउनु है त। त्यो भनेपछि एन्सर चाहिँ नि निबा हुन्छ है, कुमी थाते। र अर्को छ अब कोनोमाची नि गा थाकुसान मास, यो सहरमा चाहिँ भिजिटरहरू एकदम धेरै आउँछ भन्नु पर्यो है। त्यो भएपछि खाङको क्याको भन्ने हुन्छ, जुन चाहिँ भिजिटरहरू होइन। र अर्को छ तपाईँको थोमोदाची ओ थासुकेरु नो वा आतारिमाई नो कोतो देश। साथीलाई बचाउनु भन्ने कुरा त्यो चाहिँ एकदमै जसले पनि गर्ने कुरा हो, एकदमै फुचु हो भनेको है। त्यो भएपछि तोमोदाची ओ थासुकेरु नो वा आतारिमाई नो कोतो दा भनेको चाहिँ नि एन्सर चाहिँ नि निबाङ हुन्छ है त। र अर्को छ फुजीसान नो खाताची वा उचुकुसी। फुजी हिमालको चाहिँ नि आकार चाहिँ एकदमै राम्रो छ भनेको छ है। त्यो भएपछि खाताची वा 1, 1 नम्बरको चाहिँ एन्सर हुन्छ। थादाइमा जुम्बिच्यु देश, we are now preparing भनेको है। अहिले चाहिँ हामी प्रिपेयर गर्दैछौँ, तयारी गर्दैछौँ भन्ने बेलामा चाहिँ जुम्बिच्युको बोर्ड हाल्ने हुन्छ। यो है त, जुम्बिच्युको यो हुन्छ खान्जी चाहिँ है। र अर्को छ साइफु हिरोत्तानो दे केइसात्सु नि थोदोकेमास। पर्स भेटाएर उठाएकोले म पुलिस चौकीमा लगेर दिन्छु भन्नु पर्यो है। त्यो भएपछि खेसाचु नि तोदोके मास भनेको छ है। जिउक्यु बाङको एन्सर चाहिँ नि साम्बाङ हुन्छ। खेसाचुको खान्जी यस्तो हुन्छ है। र अर्को छ साम्फुजिङ है का भन्ने हुन्छ न उके हो उकेचके हो सुरु भनेको छ, जुन चाहिँ तपाईँको महिला विशेषज्ञ भनिन्छ साम्फुजिङका है। त्यो भएपछि का भनेको 20 नम्बरको 1 हुन्छ एन्सर है त। र अर्को छ अब एकी देवा किएन्तो नाते ओरिमास भनेको छ है।
यो स्टेसन चाहिँ अहिले चाहिँ चुरोटहरू पिउन पाइँदैन, नो स्मोकिङ जोन भएको छ भन्नु पर्यो। त्यो भएपछि तोएकी भन्नु पर्यो है। अनि अर्को छ कोनो देन्स्या वा सेकी स्ते देश भनेपछि सबै सुबेते भन्नु पर्यो भनेपछि जेनसेकी हुन्छ है। कोनो देन्स्या वा जेनसेकी स्ते देश। र अर्को छ कोसातेन है। कोसातेन नि कुरुमा हो थोमेते वा इकेमासेन भनेको चाहिँ जुन चाहिँ नि सिङ्क ट्राफिक लाइट हुन्छ जुन चारैतिरबाट चारवटा बाटो भेट हुने बिचको जम उस होइन, त्यसलाई त्यहाँ चाहिँ नि गाडी रोक्न पाइँदैन भनेको है। कोसातेन नाइ, कोसातेनभित्र चाहिँ नि गाडी रोक्न पाइँदैन, किनभने बाटो क्रस गर्नै मिल्दैन, त्यहाँ सबै जाम हुन्छ है। र अर्को छ वातासी वा ए नि सान्से देश भनेको छ है। तपाईँको यो चाहिँ नि म चाहिँ ए भन्ने प्लानको चाहिँ नि ए भन्ने उसको चाहिँ नि समर्थनमा छु भनेको चाहिँ 24को चाहिँ एन्सर चाहिँ नि योम्बाङ हुन्छ है। अतासी वा ए दाङ नि सान्से देश है त। ए दाङ होइन कि तपाईँको ए आङ भन्ने हुन्छ है। यो दाङ दाङका यो दाङ भयो, यो आङ भनेको चाहिँ आइडिया कुनै पनि प्रस्ताव होइन। अतः ए आङ नि सान्से देश। र नि कोनो माचिनो जिङ्को वा 20万人です। यो सहरको पपुलेसन चाहिँ नि 2 लाख है। त्यो भएपछि लगभग भन्ने शब्द प्रयोग हुन्छ, याकु है। कोनोमाचिनो जिङ्को याकु 20万人です भन्न मिल्छ। र अब हामीले चाहिँ जम्मा जम्मी यसको चाहिँ कतिवटा क्वेसन सल्भ गऱ्यौँ त भन्दाखेरिमा 218वटा क्वेसन भ्याइसक्यौँ। अब बाँकी 109वटा छ है त। र अर्को छ यो चाहिँ तपाईँको यो अगाडिको यो आयो भने चाहिँ इरिमासको हो या यो भन्ने हुन्छ है। अनि यो रेजोको हो, तपाईँको यो रेजो भनेको छ भनेपछि फ्रिजमा हाल्न जरुरी छ भन्न खोजेको है। रेजोको सुरु, रेजो सुरु है, को थाहा छैन, रेजो सुरु हिचोगा नाइ होइन कि आरु हुन्छ है। रेजो भनेको चाहिँ तपाईँको फ्रिजमा राख्ने है, डि फ्रिज होइन, नर्मल फ्रिज होइन। ओमेसी अगाडि कुदासाई भनेको चाहिँ एकदमै हम्बल वर्ड, एकदमै के भन्छ आइसियोस् गइसियोस् भन्ने खालको शब्द हो। थाबेते कुदासाई, हाइते कुदासाई, ओमेसी अगाडि कुदासाई भनेको चाहिँ तपाईँको ताबेते कुदासाई भनेको है। गोजोन्जी देशका भनेको चाहिँ तपाईँलाई थाहा छ भनेको है। त्यो भएपछि सित्ते इमासका भनेको है त। अनि तपाईँको रेतो सोकुहिन भनेको चाहिँ तपाईँको डिप फ्रिजमा त्यो फ्रोजन गरिएको खानेकुराहरू है। हिएता भनेको चाहिँ तपाईँको चिसिएको र यो चाहिँ कोता भनेको चाहिँ पुरै फ्रिज भएको, आइस भएको है, कोता सोकुहिन हो। र अर्को छ आचुई देशकारा सुकोसी ओनोमी कुदासाई भनेको छ। यो चाहिँ तपाईँको तातो छ त्यसैले थोरै सेलाएर पिउनुहोस् भनेको छ। त्यो भएपछि एन्सर चाहिँ नि बी हुन्छ, सामास्ते ओनोमी कुदासाई। अब यो चाहिँ एकदमै धेरै मेहनत गरेर हुन्छ नि, पुरै मन तन लगाएर मेहनत गरेमा चाहिँ गरेर चाहिँ नि पास भयो भनेको छ है। त्यो भएपछि हिसिनी भन्ने हुन्छ है, काहीँ कतै नहेरिकन स्ट्रेट गाम्बारो गर्नेलाई है। र अर्को छ तपाईँको यो चाहिँ तपाईँको होजोन भन्ने हुन्छ है। होजोन भनेको चाहिँ भण्डारण गर्नु है, प्रिजर्भ गर्नु। त्यो भएपछि योमी खाता होजोन भन्ने हुन्छ, निबाङ हुन्छ है त। र यसको चाहिँ नि तपाईँको चिसिनो होइन, त्यो भएपछि हिएरु भन्नु पर्यो है, हिएरु। र अर्को छ तपाईँको यो चाहिँ नि जसरी भए पनि है, एनी होइन, खाना राजु भन्नु पर्यो यसलाई चाहिँ नि। खाना राजु भनेको चाहिँ तपाईँको खाना राजु योमबाममा छ है त एन्सर। र यो चाहिँ तपाईँको फ्रिज हुनु, आइस हुनेलाई चाहिँ नि कोरु भनिन्छ, त्यही नै हो है, को ओ रु साम्बा एन्सर हुन्छ है त। र अब तपाईँहरूले खान्जी छान्नुपर्ने हुन्छ होइन।
चुमेताई भनेको चाहिँ चिसो हो है। त्यो भएपछि चुमेताई भनेको चाहिँ यहाँनिर छ, साम्बाङ हुन्छ एन्सर है त। र अर्को छ तपाईँको इरानाई भन्यो भने पर्दैन, चाहिँदैन भनेको, त्यो भएपछि इरानाई यो हो है। र अर्को छ किङको भनेको चाहिँ तपाईँको सेफ्टी बक्स है, जुन पैसाहरू राखेर बन्द गर्ने हुन्छ नि त्यो है, लकर होइन। त्यो भएपछि किङको भनेको एन्सर चाहिँ नि कहाँ छ त भन्दाखेरि किङको है, योम्बान छ। अनि अर्को छ जोन्जिमासेन भनेको थाहा छैन भनेको है। त्यो भएपछि एन्सर चाहिँ नि इचिबान हुन्छ, जोन्जिमासको खान्जी हो यो चाहिँ, जोन्जिमासेन थाहा छैन भनेको है। र यो अर्को छ तपाईँको जुन चाहिँ डेट अफ म्यानुफ्याक्चर भन्छ होइन, उत्पादित गरिएको मिति, त्यसलाई चाहिँ सेजो नेङ्गाप्पी भनिन्छ है। र यता हेर्न सक्नुहुन्छ, कोनोही नि उरारेता होइन कि चुकुरारेता, कि यो समयमा बनेको भन्नु पर्यो है। र अर्को छ तपाईँको सोमी किगेन भनेको यो चाहिँ नि कुनै पनि चिजहरू मिठो त्यसको स्वाद अनुसार, जस्तो स्वाद हुनुपर्ने त्यस्तै स्वाद अनुसारको खान मिल्ने डेट हुन्छ त्यो चाहिँ नि है। ओइसीको मेसियागारो हिनिची भन्ने हुन्छ त्यो चाहिँ नि। यहाँ के छ, कोनो हि मादे थाबेते वा इकेनाई ओइसीको थाबेरारेरु भनेको चाहिँ सोमी किगेन भन्ने हुन्छ, जुन चाहिँ नि तपाईँको एन्सर चाहिँ नि कहाँ छ त भन्दाखेरि बीको हुन्छ है त। कोनो हि मादे ओइसीको थाबेरारेरु भन्ने हुन्छ। र यो चाहिँ जोओन दे होजोन भनेको चाहिँ नि रेजोको नि इरेनाकुते इ, इरेनाकेरेबा नारानाई। जोओन भनेको नर्मल टेम्परेचर हो, त्यो भएको भएर इरेनाकुते म इ भन्ने चाहिँ एन्सर हुन्छ है, फ्रिजमा नराखे पनि हुन्छ। अनि यो चाहिँ किकाङगेन्तेई भनेको चाहिँ तपाईँको त्यो समयलाई जुन कुनै सिजनलाई टोकेर बनाइएको, कुनै पनि चिजलाई टोकेर बनाएको, जस्तै अब नाचु किकाङगेन्ते भन्यो भने चाहिँ समरको लागि मात्र बनेको भन्ने होइन, सोनो किकाङ दाके भन्ने बुझिन्छ है, इगाई होइन कि दाके। युस्यो नो वा 10万円の旅行券です भनेको छ। विनर प्राइज है, विनिङ प्राइज चाहिँ तपाईँको कति भन्दाखेरि चाहिँ 10 मान भनेको 1 लाखको ट्राभल टिकट हो अरे होइन। त्यो भएपछि सोहिन भनेको चाहिँ प्रडक्ट्सहरू हो, यो चाहिँ प्राइस हो है। सोहिन वा 10万円です। ए हुन्छ एन्सर। माइनिची खाइसा या गाक्को हे खायो हितो वा बेनरी दे तोकु देश भनेको छ है। हरेक दिन चाहिँ एउटै ठाउँमा गइराख्ने कि, जस्तै कम्पनीमा काम गर्नेहरूले एउटै ठाउँमा जानु पऱ्यो नि त होइन, स्कुल पनि एउटै त हुन्छ, फेरि राख्ने कुरा आउँदैन। त्यो भएपछि हरेक दिन चढ्ने मान्छेहरूको लागि चाहिँ तपाईँको जेउस्याकेन भनेको चाहिँ एकचोटि चढेपछि हुने टिकट भनौँ। यो टेकिकेन भनेको चाहिँ तपाईँको लामो समयसम्म है, जस्तै टोकियोको 1 महिना, 3 महिना, 6 महिना त्यो पाइन्छ टिकट। त्यो चाहिँ एकदमै सुविधाका साथै धेरै प्रफिट भनौँ गेन हुन्छ, किन भन्दाखेरि सस्तोमा चढ्न पाइन्छ, त्यो भएको भएर है तोकु। र अर्को छ तपाईँको यो चाहिँ नि आताताकाई भनेको छ है। आताताकाई भनेको चाहिँ न्यानो होइन, त्यो भएपछि आताताकाई योम्बाङ एन्सर हुन्छ है त। र अर्को छ तपाईँको जस्तै कुनै पनि चिज होइन, गाक्को खागिरी भन्यो भने चाहिँ स्कुलमा मात्र सीमित, इए खागिरी घरमा मात्रै सीमित, त्यो भन्ने बेलामा चाहिँ नि खागिरु भन्ने युज गरिन्छ है त। र अर्को छ तपाईँको यो चाहिँ नि चुकुरी मासकै हो खान्जी, हिरागाना भन्नुपर्दा एउटै सुनिन्छ, तर सिम्पल हामीले पढिराख्ने चुकुरी मास भनेको you can make होइन, त्यो सजिलै तरिकाले बनिन्छ। तर यो चुकुरुको खान्जी भनेको चाहिँ अलिकति ठुल्ठुलो भवनहरू निर्माण गर्ने बेलामा प्रयोग गरिने खान्जी हो है चुकुरु। हुन त हिरागाना त उस्तै हुन्छ, एन्सर चाहिँ 1 हुन्छ। अनि यो प्रयोगकर्ता भनेर बुझिन्छ, जुन चाहिँ नि सो हि स्या भनिन्छ है।
प्रयोग गर्ने व्यक्तिहरू होइन। त्यो भएपछि चाहिँ नि एन्सर चाहिँ नि निबाङ हुन्छ, स्योहिस्या भनिन्छ है, प्रयोगकर्ता होइन। अनि अर्को हेरौँ अब हामीले, यहाँनिर छ ओन्दो भनेको चाहिँ तपाईँको टेम्परेचर होइन। त्यो भएपछि एन्सर चाहिँ नि निबाङको हुन्छ है, ओन्दो है त। सेहिन भनेको चाहिँ तपाईँको निर्माण गरिएको, निर्माण भन्दा पनि प्रोडक्टहरू, जस्तै तपाईँको स्योहिन भनेको चाहिँ प्रायः खाद्यान्न पदार्थ, डेली लाइफमा युज हुने कुराहरू धेरै हुन्छ भने सेहिनमा चाहिँ तपाईँको जस्तै टिभीहरू, फ्रिजहरू, ओभनहरू, मेसिनरिजहरू बढी पर्छ है सेहिन। एन्सर चाहिँ नि नि हुन्छ है। र अर्को हेरौँ अब, हो हो भनेको चाहिँ तरिका, जस्तै यारी हो हो होइन, चुकाई हो हो, प्रयोग गर्ने तरिका भन्ने बेलामा चाहिँ हो हो भन्ने युज गरिन्छ है। त्यो भनेपछि एन्सर चाहिँ नि यो खाताको र हो हो है। त्यो भएपछि एन्सर चाहिँ योम्बाङ हुन्छ। र अर्को हेरौँ है त, चौकी भनेको चाहिँ तपाईँको लामो समय भन्ने हुन्छ र ठाङ्की भनेको छोटो समय हुन्छ। लामो समय भनेपछि तपाईँको नागाईको खान्जी आउने भइहाल्यो, चौकी इचिबाङ एन्सर हुन्छ है त, नझुक्किनु होला नि। र अर्को छ तपाईँको यो चाहिँ नि हाम्बाई भनेको चाहिँ बेच्ने हो है, सेल गर्नु होइन। त्यो भएपछि खाउकोतो होइन कि उरुकोतो हुन्छ है। अनि किकाई भनेको चाहिँ तपाईँको एउटा किकाई भनेको मेसिन हुन्छ, त्यो किकाईकोमा चाहिँ पछाडिको आइको आइमासको खान्जी आउँदैन, अर्कै आउँछ। यो चाहिँ अहिले चान्स हो है, किकाई भनेको चाहिँ भेट्ने चान्स होइन, आउ किकाई, ताबेरु किकाई यस्तो बेलामा युज गरिन्छ। र यो चाहिँ हेन्जी भनेको चाहिँ तपाईँको रिप्लाई दिनु हो नि त। अनि त्यो भएपछि योबुको त बोलाउने होइन कि कोताएरु कोतो हो, बी हुन्छ एन्सर। जिदो भनेको चाहिँ तपाईँको अटोमेटिक हो है। त्यो भएपछि आसुरेचिकको होइन कि अटोमेटिकको भन्छ, अटोमेटिक है। एन्सर चाहिँ नि वान ए के अरे ए हुन्छ है। र अर्को हेरौँ, जिङ्कोगा, यो चाहिँ तपाईँको अगाडिको हेरिमासको खान्जी दुइटै नै ठिक छ र पछाडिको चाहिँ तपाईँको पपुलेसन चाहिँ घट्दै जानु भनेको हो। एन्सर चाहिँ नि बीको हुन्छ, गेन्छो भन्ने हुन्छ है। जिङ्कोगा गेन्छो सुरु। ओचुरियो मोराउतोकी वा ओ ओसु, यो चाहिँ तपाईँले फिर्ता पैसा, जस्तै भेन्डिङ मेसिनमा तपाईँले पैसा हाल्नुभयो 1000को नोट, तपाईँले 200 रुपियाँको केही नोमिमोनो किन्नुभयो, त्यो भएपछि तपाईँको हेङ्क्याको भन्ने हुन्छ बटन, त्यो थिच्नुभयो भने चाहिँ तपाईँको फिर्ता पैसा चाहिँ तल झर्छ, त्यो खाइसकेपछि हुन्छ होइन। त्यो भएको भएर हेङ्क्याको बोताङ हो ओसु, ए हुन्छ एन्सर। र अब तपाईँहरूले फेरि यहाँ चाहिँ नि खान्जीको योमिखाटा हेर्नुपर्ने हुन्छ है त। यो चाहिँ अब चुमेताएको चुमेताएको खान्जी भएपछि यो मिजु भयो भनेपछि नानाबाङको एन्सर चाहिँ नि हिया ओहिया भनिन्छ, जुन चाहिँ नि चिसो पानी भन्ने बुझिन्छ है। मिजु कुदासाई भन्दा नि ओहिया कुदासाई भन्ने हुन्छ यिनीहरूको, अलिकति मिजु भन्दा अलिकति पोलाइट फर्म भनौँ न है। अनि अर्को छ तपाईँको यो चाहिँ प्लस हुनु, बढ्नु है। त्यो भएपछि एन्सर चाहिँ नि फुएरु हुन्छ है। अनि यो चाहिँ तपाईँको घट्नु हो, त्यो भएपछि हेरु भन्ने बुझिन्छ है त। र यो चाहिँ तपाईँको फिर्ता गर्नु हो, त्यो भएपछि खाएसु भनेर एन्सर हुन्छ। अब अर्को हेरौँ है त। साराइसु भनेर पढिन्छ यसलाई है, योमिखाटा चाहिँ नि। र साराइसु भने राइसु भनेको नेक्स्ट विक भएपछि साराइसु भनेको नेक्स्ट विकको पनि नेक्स्ट विक है। यहाँ छ साराइसु है, त्यो एन्सर चाहिँ नि नानाबाङको योमबाङ हुन्छ। अनि अर्को छ तपाईँको, अब हेरौँ है त। यो चाहिँ रुसु भनेको चाहिँ तपाईँको एब्सेन्ट हुनु हो, जुन चाहिँ फेरि तपाईँ क्लासमा चाहिँ रुसु होइन कि घरमा नहुनु है, त्यसलाई चाहिँ रुसु भनिन्छ। भनेपछि यो चाहिँ नि एन्सर साम्बाङ हुने भयो रुसु।
अनि यो चाहिँ तपाईँको क्यालकुलेट गर्नु, क्यालकुलेट भन्दा पनि गन्नु है, गणना गर्नु, जस्तै खाजो एरु भनिन्छ। क्युबाङको एन्सर चाहिँ नि कति नम्बरमा छ त भन्दाखेरि साम्बा नै हुन्छ, खाजो एरु है त। र अर्को छ यो त एकदमै सिम्पल भइहाल्यो, हेया है, रुम भइहाल्यो। र अर्को छ जिकेन भनेको चाहिँ इन्सिडेन्ट्स है, त्यो भए इन्सिडेन्ट भएपछि जिके यो तपाईँहरू अरू त झुक्किनुहुन्न होला, यो र यसमा चाहिँ झुक्किनुहुन्छ होला। जिकेन भनेको यो हो है, केही न केही घटनाहरू घटेको होइन। जिको भनेको चाहिँ एक्सिडेन्ट भइहाल्यो। र कोही भनेको चाहिँ एकदमै कडा डार्क भन्ने हुन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि यहाँनिरको हुन्छ है, योम्बाङ हुन्छ कोही है। कोही कोही भन्यो भने चाहिँ एकदम डार्क कफी है, त्यसरी चाहिँ भन्न सक्नुहुनेछ। र उसुई भनेको चाहिँ तपाईँको उसुई आजी भन्यो भने चाहिँ तपाईँको अलि मधुरो स्वाद के, जस्तै नुन नलागेको या के के नलागेको होइन। त्यो भएपछि एन्सर चाहिँ नि कहाँनिरको हुने भयो त भन्दाखेरिमा चाहिँ नि उसुई है, इचिबाङ हुन्छ एन्सर चाहिँ नि। बुबुन भनेको भाग है, त्यो कोनो बुबुन भने यो भाग, सोनो बुबुन भने त्यो भाग है। अनि त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि बुबुन भनेको चाहिँ नि निबाङ हुन्छ है त। र यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ तपाईँको सेचुजोकु भनिन्छ, जुन कनेक्सन हुन्छ नि त्यो है। त्यो भएपछि कनेक्सन भएपछि चुजुकु कोतो होइन कि चुनागु कोतो हो है। सिगोतो नो नाइयो नोतो नि तपाईँको यो चाहिँ नि कामको चाहिँ भित्र कुराहरू, जस्तै काममा के के गर्नुपर्ने हो होइन, त्यो कामको विशेषताहरू चाहिँ नि नोटमा चाहिँ नि के लेख्ने भन्दाखेरि किरोकु गर्ने है, रेकर्ड गरेर राख्ने, टिपेर राख्ने है त। त्यो भएपछि निबाङको एन्सर चाहिँ नि ए हुन्छ है। र अर्को छ इस्यानो निस्तागाउ है, तपाईँको यो डक्टरको भनाइ अनुसारले, डक्टरले भने अनुसारै गर्दै जानु भनेपछि आन्नै होइन कि सिजी भन्ने हुन्छ है। र अर्को छ राज्यो बाङ्गुमी ओ, यो राज्यो बाङ्गुमी भनेको चाहिँ तपाईँको रेडियोमा आउने कार्यक्रम हो होइन। त्यो भएपछि त्यसलाई के गर्ने त भन्दाखेरि यो चाहिँ नि तपाईँको रोकुन भनेको चाहिँ तपाईँको रेकर्ड गर्नु हो। र यतापट्टिको यो चाहिँ रोकुगा भन्ने हुन्छ है, जुन चाहिँ रोकुनको रोकु भयो र गा भनेको गामेन भनेपछि भिडियो रेकर्डिङ गर्ने भन्ने हुन्छ। यो चाहिँ अडियो रेकर्डिङ है त। र अर्को छ तपाईँको होन्जिचु नो एग्यो वा शिमास्ता, आजको पसल जुन सञ्चालन हुने समय चाहिँ हामीले समाप्त गऱ्यौँ भनेको चाहिँ पसल बन्द भयो भन्न खोजेको है। त्यो भएपछि को बाङको एन्सर चाहिँ तपाईँको स्युरो शिमास्ता भन्ने हुन्छ है। र अर्को छ तपाईँको खानजेन भनेको एकदमै पूर्ण रूपमा है, पर्फेक्ट रूपमा भनिन्छ। सेफ्टी भनेको सेफ्टी भइहाल्यो, आन्जेन हुन्छ। खान्जेन भनेको चाहिँ पाफेक्टो हुन्छ। खान्जेन नि ओवाता भनेको चाहिँ पूर्ण रूपमा समाप्त भयो भनेको है, त्यसरी प्रयोग गर्न सक्नुहुनेछ। र अर्को छ तपाईँको यो खान्जी तपाईँको योमी खाटामा लाउनु पर्ने हुन्छ। यो चाहिँ हिमाल पहाड चढ्नु हो, नोबोरुको खान्जी र पहाडको हिमालको छैन, माउन्टेनको। त्यो भएपछि तपाईँको 9 नम्बरको एन्सर चाहिँ नि तोजाङ भन्ने हुन्छ है, जुन चाहिँ नि तपाईँहरूले यहाँ चाहिँ नभुल्नु होला। यसमा चाहिँ ऊ लाग्दैन, त्यो भएको नबिर्सिनु होला है। तोजाङको तोजाङ होइन कि तोजाङ भन्ने मात्रै हुन्छ। र यो चाहिँ तपाईँको फिर्ता आउनु भनौँ न, ब्याक होइन, कम ब्याक भनेपछि रिटर्न ब्याक, गो ब्याक होइन। त्यो भएपछि मोदोरु भन्ने बुझिन्छ है त। र अर्को छ तपाईँको यो अघि हामीले पढेका थियौँ है, सेचुजोकु भन्ने हुन्छ, जुन चाहिँ कनेक्टिङ भन्ने बुझिन्छ। त्यो भएपछि सेचुजोकु भन्ने हुन्छ है। जिउ इचिबाङको एन्सर चाहिँ नि कति नम्बरमा छ त भन्दाखेरि योम्बाममा छ है त, सेत्सुजोकु भन्ने बुझिन्छ। र अर्को छ यो चाहिँ खानर्यो भन्ने बुझिन्छ। केही कुराको जस्तै तपाईहरुले कुनै पनि फर्महरू भर्दै हुनुहुन्छ र त्यसमा तलपट्टि खानर्यो बटन हुन्छ, इन्ड भन्ने हुन्छ, त्यो चाहिँ त्यतिखेर इन्ड गर्नु हो है। त्यो भएपछि 12 बाङको एन्सर चाहिँ नि खानर्यो भनेको चाहिँ नि निबाममा छ, खानर्यो भन्ने हुन्छ है। एन्सर चाहिँ नि निबान हुन्छ है त। र अर्को छ सिमेसु भनेको छ है त। यो चाहिँ नि तपाईको सो गर्नु, पोइन्ट गर्नुलाई चाहिँ सिमेसु। यो खान्जी आयो भने चाहिँ प्रायः पोइन्ट आउट, पोइन्ट गर्ने हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ सिमेसु भनेको चाहिँ यहाँनिरको हुन्छ है, पोइन्ट आउट गर्नु है त। र अर्को छ नोबोरु भनेको चाहिँ क्लाइम्ब अप गर्नु, चढ्नु है। नोबोरुको खान्जी यहाँ छ है त, एन्सर योम्बाङ हुन्छ। ह्योजी भनेको चाहिँ तपाईको कुनै पनि कुराहरू ह्योजी सुरु भनेको एक्सप्रेसन गर्नु या इन्डिकेसन गर्नु हैन। त्यो भएपछि आरावासुको खान्जी त अभियसली हुने नै भयो र सितेको ते यो सितेको सी, सिजीको सी आउने भयो हैन। त्यो भएपछि आरावासुको खान्जी आएर आयो भने यो योम्बाङको एन्सर चाहिँ नि राइट एन्सर है त। र अर्को छ तोरुकु भनेको छ। तोरुकु भनेको चाहिँ नि तपाईको कुनै पनि कुराहरूलाई तोरुकु गर्नु है, रजिस्टर गर्नु भनिन्छ। त्यो भएपछि एन्सर चाहिँ नि कहाँनिर छ भन्दाखेरि यो पनि एकदमै झुक्किन सक्ने खालको कान्जी आउँछ, तर अहिले चाहिँ यहाँ दुईटा दिएको छ। तपाईँको अगाडिको त सम्झिनुहुन्छ लगभग, पछाडिपट्टिको चाहिँ झुक्किन सक्नुहुनेछ है। त्यो भएपछि पछाडिको नझुक्किनको लागि चाहिँ नि तोरुकुको खान्जी चाहिँ माचिगाइनाको यो हुन्छ भन्ने कुरा चाहिँ नि तपाईहरुले सम्झिनु पर्यो है। एन्सर चाहिँ नि 1 हुन्छ है त। र अब हामी अन्तिममा आइसकेछौँ। तपाईहरुलाई अल्छी लागिसक्यो होला। अल्छी नमान्नुहोस् है, पास हुनको लागि मेहनत गर्नुपर्छ। फेरि ट्याङ्ग लाएर निन्द्रा लाग्यो भनेर नसुत्नु होला। भिडियो हेर्दा हेर्दै बरु थकाइ लाग्यो भने एकछिन पानी सानी खाने, यसो उठेर यताउता चल्ने गरेर फेरि पढ्न बस्नुहोस् है। र बेलुकातिर भएपछि चाहिँ बरु माइन्ड फ्रेस गरेर बस्नु होला, धेरै जोड नदिनु होला है। त्यो भएपछि इचिबाङको छ जिदो किदे नमिमोनो ओ खाउ। भेन्डिङ मेसिनमा चाहिँ नि पेय पदार्थ किन्नु हैन, ड्रिङ्क्स किन्नु भनेपछि जिदो हाङ बाई कि भन्ने चाहिँ किकाइको कि हो यो चाहिँ नि हैन। जिदो हामबाई कि भनेपछि इचिबाङको चाहिँ इची नै हुने भयो है, अटोमेटिक त्यो भेन्डिङ मेसिन है। र अर्को छ नारुबेकु हायाकु मेसिया कुदासाई भनेको चाहिँ तपाईको सकेसम्म छिटो खानुहोस् भनेको छ है। त्यो भएपछि ओमेसी आगारी कुदासाई भनेर एन्सर चाहिँ नि सामबाङ हुन्छ। र अर्को छ निहोङ्गो नो, यो चाहिँ तपाईँ जापानिज भाषाको अध्ययनको लागि चाहिने पाठ्यपुस्तकहरू है, सामग्रीहरू, अध्ययनको लागि चाहिने सामग्रीहरू। त्यो भएपछि तपाईँको सामबाङको एन्सर हुन्छ क्योजाइ भन्ने हुन्छ है। निहोङ्गो नो क्योजाइ ओ सागासु। अनि सोको नि ओ इरेते माजेमास। त्यहाँ चाहिँ नि के हाल्ने, पिठो हालेर चाहिँ नि घोल्नुपर्छ, मिक्स गर्नुपर्छ भनेको छ। त्यो भएपछि कोना भन्ने हुन्छ एन्सर चाहिँ नि है। र अर्को छ तपाईँको ओबेन्तो नि गा हाइतेरु। तपाईँको लन्च बक्समा चाहिँ नि फ्राई एग चाहिँ हालिएको छ भनेको छ है। त्यो भएपछि थामागोयाकी भनिन्छ है। गोबाङको चाहिँ नि एन्सर चाहिँ नि थामागोयाकी। थानागोयाकी र थामागोयाकीमा झुकिएर फ्याट्ट लाएर यहाँ लाउनु भयो भने चाहिँ हुँदैन है, थामागो भनेर लगाउनुहोस् है त। र अर्को छ तपाईँको कोचुरुरु मासो। तपाईँ ट्राफिक नियमहरू चाहिँ नि पालना गरौँ। यो चाहिँ नि तपाईँको कतिवटा छ गन भन्ने बेलामा चाहिँ खाजोइते कुदासाई भन्नुपर्छ। यसको एन्सर चाहिँ खाजु भन्ने हुन्छ है। कतिवटा छ गन भन्ने बेलामा चाहिँ खाजु हो, खाजोइते कुदासाई भनिन्छ। ओ ओ इरेते सामपुन मातेबा देखिआगारी। यो चाहिँ इन्स्टान्ट रामेन है। इन्स्टान्ट नुडल चाहिँ 3 मिनेटमा ठ्याक्कै बन्छ। यो चाहिँ तातो पानी राखेर 3 मिनेट पर्खेमा तयार हुन्छ भनेको है। ओयु भन्ने हुन्छ यो चाहिँ नि।
यो चाहिँ तपाईको रोकुङ सारेता देङ्गोङ ओ सुरु, रेकर्ड गरिएको म्यासेज चाहिँ नि, अडियो म्यासेज चाहिँ नि प्ले गर्नु है, रिप्ले गर्नु भनेपछि साई क्युबाङको एन्सर चाहिँ नि तपाईको निबाङको हुन्छ, साइसेई सुरु भनिन्छ है। गा चुयोसुगिमास, कुलर चाहिँ एकदमै धेरै हाईमै राखेको छ भनेको चाहिँ एसी चाहिँ एकदम धेरै चिसो बनाइएको है। रेबो गा चुयोसुगिमास भनेको छ, रेइबो भन्ने हुन्छ, एन्सर चाहिँ नि इचिबाङ हुन्छ है त। र अब अर्को छ हेरौँ। ओ युबिन्दे उकुरिमास, डकुमेन्टहरू चाहिँ नि तपाईको हुलाकबाट पठाउँछु भनेको छ। त्यो भएपछि 11 बाङको एन्सर चाहिँ नि कहाँ हुन्छ भन्दा स्योरुई भन्ने हुन्छ है। स्योरुई हो युबिन्दे ओकुरिमास। जोबायो नो उमा ओ भनेको छ। यो चढ्न प्रयोग गरिने, चढ्न मिल्ने खालको घोडा चाहिँ पाल्ने काम गर्न मन छ भनेको छ है। त्यो भएपछि 12 बाङको एन्सर चाहिँ नि सोदातेरु भन्ने हुन्छ है। जोबायो नो उमा हो सोदातेरु सिगोतो गा सिताई भनेको छ है। र अर्को छ ओसोकुनारु बावाई वा सिरासेते कुदासाई, ढिलो हुने बेलामा चाहिँ जसरी भए पनि बताउनु होला भनेको छ है। त्यो भएपछि खानाराजु भन्ने एन्सर हुन्छ। खानाराजु भनेको चाहिँ निबाममा छ है। ओसोकुनारु बाई वा खानाराजु सिरासेते कुदासाई। अब 14 बाममा यसले भन्छ वा गोरियो देशका, यो चाहिँ प्राय पसलहरूमा सुनिन्छ। इए इरिमासेन, अह पर्दैन, झोला प्रयोग गर्नुहुन्छ, प्लास्टिक प्रयोग गर्नुहुन्छ भन्न खोजेको है। त्यो भएपछि फुकुरो वा गोरियो देशोका भन्नु पर्यो। 14 बाङको एन्सर चाहिँ नि योम्बाङ हुनु पर्यो है। र अर्को छ कोनोगोरो पासोकोन नि मुकाउ किकाइगा। यो आजभोलि चाहिँ नि ल्यापटप भनौँ कम्प्युटरसँग काम गर्ने जुन भेट्नु चाहिँ एकदमै धेरै छ भनेको छ। भनेपछि काम गर्ने चाहिँ चान्स चाहिँ धेरै बढ्दै आएको छ भनेको है। भनेपछि किकाइगा फुएता भनेको है। 15 बाङको चाहिँ नि 3 बाङ एन्सर हुन्छ। र यो चाहिँ तोसोकान नि होङ हो के भनेको छ, तोसोकानमा चाहिँ नि लाइब्रेरीमा चाहिँ किताब चाहिँ फिर्ता दिने भनेको छ है। त्यो भएपछि चाहिँ नि हेरौँ है त के भएको छ भन्दाखेरि खाइसिमासको खान्जी चाहिँ खाएसु इचिबा के अरे योम्बाङ हुन्छ है। इचिबाङको चाहिँ यो फरक छ, त्यो भएर नझुक्किनु होला है। खाएसु भन्ने हुन्छ। र 17 बाङको चाहिँ नि बोकुसा है, बक्सर है, यो चाहिँ नि बक्सिङ खेल्ने बक्सर वा सिआइमाए नि गेनर्यो सुरु भनेको चाहिँ नि बक्सरहरूले चाहिँ आफू गेममा निस्किनुभन्दा अगाडि चाहिँ नि आफ्नो वेट लस गर्छन् रे है। र अर्को छ तपाईको चुकाइवातारा मोतो नो बासो नि मोदोस्ते कुदासाई, प्रयोग गरेर सकिएपछि जहाँ थियो त्यहीँ राख्नुहोस् भनेको छ है। त्यो भएपछि मोदोसु भनेपछि यहाँ हुन्छ मोदोस्ते कुदासाई। र अर्को छ क्यो वा कोकोमादे, आज चाहिँ यति नै, आजलाई यति नै है। चुजुकी वा मादाराइसु, फेरि यसको निरन्तरता चाहिँ अर्को हप्ता भनेको छ है। त्यो भएपछि चुजुकी भनेपछि 19 बाङको एन्सर कहाँ हुने भयो त भन्दाखेरिमा चाहिँ नि निबाङ हुने भयो है, चुजुकी। र अर्को छ तपाईको थाङ्की र्युगाको सुरु भनेको चाहिँ छोटो समयको लागि चाहिँ एब्रोड स्टडी गर्नु है। त्यो भएपछि मिजिकाइको खान्जी त आउने नै भयो र त्यसपछि किकाङको खान्जी आउनु पर्ने भयो, थाङ्की है त। एन्सर चाहिँ नि 3 बाङ हुन्छ। र अब अर्को छ कोचु वा इकुरा देशका भनेको छ है। कोचुही भन्ने, कोचु दाई, अब कोचुही होइन भनेपछि 21 बाङको एन्सर चाहिँ कहाँ आउने भयो त भन्दाखेरि 4番हुन्छ। 交通費はいくらですか, transportation fee चाहिँ कति हो भनेको है। भनेपछि この資料を30コピーしてください。यो डकुमेन्ट चाहिँ तपाईँको यो पेपर चाहिँ नि 30 वटा, 30 पाना चाहिँ कपी गर्नुहोस् भन्ने बेलामा चाहिँ कपी गर्नेलाई चाहिँ 部 भनिन्छ है, 30部 भन्ने हुन्छ। コピーしてください। अनि 紙にお入れしましょうか भनेको छ है। पेपर ब्यागमा राखिदिउँ भनेको छ। यो पसलमा खाइवा गर्ने हो, त्यो भएपछि 紙袋にお入れしましょうか भन्ने हुन्छ। एन्सर चाहिँ नि 1 हुन्छ। 冷凍と書いてあります भनेको छ है। भनेपछि यो तपाईँको सामान 冷凍 भनेको चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि फ्रिज, डिफ्रिजको सामानहरू है। भनेपछि 用 भन्ने हुन्छ। 用冷凍と書いてあります भनेको चाहिँ तपाईँको डिफ्रिजमा नराखी हुँदैन भनेको है, त्यो लेखिएको छ भनेको है त। र अर्को छ तपाईँको ダイヤルボタンを押す भनेको छ है। भनेपछि तपाईँहरूले यो के गर्नु पर्यो त भन्दाखेरि रिडायल बटन थिच्नु पर्यो नि है। त्यो भएपछि 再ダイヤルボタンを押す भनेको छ। आमामा, कति साह्रो लामो भएको यो, मलाई थकाइ लाएर। तपाईँहरू त थकाइ नमान्नुहोस् ल, पास हुनुपर्छ नि त है। हिजोदेखि सुरु गरेको यो भिडियो, त्यो भएको भएर अगाडि चाहिँ मैले भोलि पनि छ भनेको छु, तर भोलि छैन है। यो भिडियो अहिले फरन्ट अपलोड हुने बेलामा चाहिँ इक्जाम भोलि हो, आज चाहिँ तपाईँको जुलाई 6मा अपलोड हुँदैछ बिहानको समयमा है। अबको 5-6 घन्टामा पनि धेरै परिवर्तन हुनसक्छ है, धेरै कुराहरू फरक हुनसक्छ। त्यो भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जसले यो भिडियो भेटाउनु भएको छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, पास हुने सम्भावना धेरै छ है। र पर्फेक्टली अब प्रिपेरेसन गरिसक्नु भएको व्यक्तिहरूलाई त एकदमै एकदमै बेस्ट अफ लक छ है। अनि तपाईँहरूलाई यो भिडियो चाहिँ नि के कस्तो लाग्छ, मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नु होला। र अलिकति ढिलो भयो यो भिडियो मैले अपलोड गर्नलाई, किनकि एक हप्ता अगाडि भिडियो अपलोड गरेको भए तपाईँहरूलाई धेरै राम्रो हुने थियो। तर के गर्ने, समस्या छ है। आफू सँगसँगै गर्नुपर्ने कामहरू धेरै छ मेरो, त्यो भएको भएर कम्पनीमा पनि काम धेरै नै हुने भइहाल्यो। अभियसली सेसाइन भएपछि धेरै आफ्नो रेस्पोन्सिबिलिटी धेरै नै हुन्छ, घरमा पनि त्यस्तै छ। त्यो भएको भएर है, तपाईँहरू जसले यो भिडियो भेट्नुभयो राम्रोसँग हेर्नुहोला है, कम्तीमा पनि दुईचोटि त हेर्नुहोस् है, तपाईँहरूलाई प्र्याक्टिस हुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। इक्जामको एकदमै भरपुर तयारी गरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नि पास हुन सक्ने खालको सद्बुद्धि मिलोस् र इक्जाममा राइट ठाउँमा गोलो गोलो लगाउने आइडियाहरू पनि मिलोस् है। बेस्ट अफ लक सबैजनालाई, इक्जाम राम्रोसँग दिनुहोला। इक्जाममा सबैभन्दा ठुलो कुरा चाहिँ 落ち着くこと है। आत्तिएर यताउता उता उता गऱ्यो भने चाहिँ फेल भइन्छ। त्यो भएर बिस्तारै लाइनबद्ध गरेर टाइम हेर्दै तपाईँको एन्सरहरू दिँदै जानु होला र टाइममा भ्याउने र चेक गर्ने गर्नु होला है त। सबैजनालाई thank you so much, see you in the next video है। अब अलि दिन त थकै मार्ने होला। अब तपाईँहरू सम्पूर्णले चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकैको बेल आइकन दबाउनु होला। यो पालि चाहिँ मैले धेरै जसो चाहिँ N4लाई चाहिँ भिडियो फोकस दिएँ र अर्को पालि N4 पनि हुन्छ, तर N3 र N2 चाहिँ धेरै गर्छु भन्ने सोच गरिरहेको छु। अनि तपाईँहरू सम्पूर्णले चाहिँ अडियो जुन लिसनिङ हुन्छ त्यो गर्नुहोस् भन्नुभएको छ। अडियोको लागि चाहिँ मैले पनि आफूले केही कुराहरू सिक्नुपर्ने हुन्छ, किनकि यो सिक्नुपर्ने भन्दा पनि मैले ल्यापटपको अडियो चाहिँ रेकर्ड गर्ने चाहिँ मैले अझै जानेको छैन। त्यो भएको भएर है, यो इन्टरनेटको चाहिँ अलिकति त्यो गर्नुपर्ने कुराहरू चाहिँ सिक्नुपर्ने छ। त्यो सिकेर म राम्रो राम्रो भिडियोहरू बनाउँछु, साथमा बनिरहनु होला है त। सबैजनालाई thank you so much. 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。皆様 best of luck for the exam है। You need to pass है। कसरी हुन्छ पास चाहिँ हुनुपर्छ है। मजाले पढेर बस्नु भएकोहरूलाई त ठिकै छ, नभए पनि ठिक छ, यताउता आइडिया लगाएर इक्जाम दिएर आउनु होला है त। Thank you so much.